हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। साथीहरू, सदाको चाहिँ आज पनि एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। हिजो हामीले हिजोको सेसनमा 30वटा 1देखि 32वटा क्वेसन चाहिँ हामीले हिजो सल्भ गऱ्यौँ। त्यो नहेर्नु भएको साथीले कृपया चाहिँ त्यो गरेर त्यो भिडियो पहिला हेर्नु होला। त्यसमा हामीले 200-300वटा भन्दा बढी क्वेसनहरू चाहिँ सल्भ गरेका छौँ। सम्भावना एउटै क्वेसनलाई चाहिँ हामीले चाहिँ त्यसको लेन्थ, ब्रेथ, हाइट तरिकाले चाहिँ उचाइ, चौडाइ, लम्बाइ तरिकाले एउटा डिटेल रूपमा पढ्छौँ। तपाईँलाई चाहिँ परीक्षामा सजिलो होस्, पढ्ने स्टुडेन्टलाई पनि सजिलो होस् भन्ने तरिकाले चाहिँ मेरो पढाउने तरिका नै स्ट्राटेजिक नै त्यही हो। अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा एन्सर मैले एउटा ठाउँमा भनिदिएँ, अर्को एन्सर खोज्नको लागि जस्तै कुनै स्थापना मिति यहाँ भइराखेको छ भन्ने पढाएँ, अर्को मिति खोज्नु पऱ्यो, अब कहाँ भएको थियो त, कुन ठाउँमा भएको थियो भन्ने कुरा पढ्नलाई फेरि कुनै अर्को किताब किन्नुपर्छ। त्यस्तो नहोस्, एउटै ठाउँमा एउटै विषयवस्तु बारेमा डिटेल अध्ययन गऱ्यो भने स्टुडेन्टलाई पछि अन्य ठाउँमा त्यो सामग्रीहरू खोज्नुको लागि झन्झट नहोस्, सबैभन्दा उत्कृष्ट सजिलो होस् भन्ने तरिकाले चाहिँ म तपाईँहरूलाई चाहिँ डिटेल रूपमा भनिदिने गरेको छु। तर यो एउटा भिडियो हो, भिडियोमा चाहिँ धेरै भन्न लाग्यो भने फेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो धेरै लेन्दी हुन जान्छ, हेर्नले पनि मजा आउँदैन। सो फेरि यो मेरो भिडियो चाहिँ समग्रमा कस्तो खालको स्टुडेन्टहरूलाई भन्दाखेरि चाहिँ जो चाहिँ एकदमै साँच्चीकै लोकसेवालाई चाहिँ टार्गेट गर्नुभएको छ, लोकसेवामा चाहिँ सफल हुन चाहनुहुन्छ, उहाँहरूको लागि मात्रै हो। कतिपय स्टुडेन्टहरू चाहिँ आउँछन् है, अब त्यो मान्छे दुई थरीको हुन्छ, कोही चाहिँ सकारात्मक र कोही एउटा नकारात्मक हुने हुन्, र कतिपय चाहिँ अब दुई चारजना स्टुडेन्ट त्यस्तो पनि छन् जो चाहिँ अलिकति नकारात्मक फैलाउने खालको, जति गरे पनि नहुने खालको चाहिँ छन्। सो हामीले चाहिँ नकारात्मकलाई चाहिँ स्किप गरेर चाहिँ सकारात्मकलाई चाहिँ एक्सेप्ट गरेर हामी अगाडि बढ्नुपर्छ, मुभ अन हुनुपर्छ र सिक्ने सिकाउने कुराहरूमा चाहिँ तपाईँहरू सधैँ अगाडि हुनुपर्छ। र अब चाहिँ हामी ढिलो नगरिकन हिजो हामीले चाहिँ 33 नम्बरको प्रश्नसम्म 32 नम्बरसम्मको हामीले सल्भ गरेका थियौँ भने नहेर्नु भएको साथीहरूले हिजो बेलुका मैले अपलोड गरेको भिडियो हेर्नुहोला। र मैले चाहिँ अब 33बाट सुरु गरेँ, आज पनि हामी डिटेल रूपमा छलफल गर्दै अगाडि बढ्नेछौँ। एकदमै च्यालेन्जिङ क्वेसनहरू छन्, सँगसँगै चाहिँ सम्भावना बोकेका क्वेसनहरू, टप क्वेसनहरू भएको हुनाले चाहिँ गेम स्काउटलाई विशेष गरी चाहिँ लक्षित क्वेसनहरू हुन्। तपाईँहरूले चाहिँ आउँदै गरेको इक्जाममा चाहिँ सम्भाव्यता चाहिँ धेरै मात्रामा चाहिँ सहयोग होस् भन्ने तरिकाले चाहिँ यो हामी चाहिँ छलफल गर्नेछौँ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार वैज्ञानिक अध्ययन अनुसन्धान तथा शैक्षिक प्रदर्शनीका लागि ब्वाँसो प्रदान गर्दा लाग्ने विदेशी दस्तुर कति रहेको छ? हेर्नुहोस् है, प्रश्नले के सोधेको छ भन्दाखेरि चाहिँ दस्तुर दुई तरिकाले लाग्छ, एउटा नेपालीलाई लाग्ने दस्तुर छुट्टै छ र विदेशीलाई लाग्ने दस्तुर छुट्टै छ। त्यसमा विदेशीलाई लाग्ने दस्तुर कति पर्छ भनेर चाहिँ सोधेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 हेर्नुभयो भने गेम स्काउटको मुख्य नियमावली हो। त्यसमा तपाईँहरूले चाहिँ प्रत्येक वन्यजन्तुको चाहिँ कति कति लाग्छ, शिकार गर्दाखेरि कति तिर्नुपर्छ भन्ने कुराहरू सबै कुराहरू उल्लेख गरिदिएको छ। त्यसै बमोजिम चाहिँ वैज्ञानिक अध्ययन अनुसन्धान र शैक्षिक प्रदर्शनीका लागि ब्वाँसो प्रदान गर्दा लाग्ने विदेशी दस्तुर कति हो भनेर तोकेको छ। क रु 50,000, ख रु 1 लाख, ग रु 1,50,000, घ रु 2 लाख। ल तपाईँहरू सबैले कमेन्ट गर्दै जानु होला है। हिजो कमेन्ट धेरैले गर्नुभएको थिएन, कमेन्ट चाहिँ तपाईँले बढाउँदै जानु होला। तपाईँहरूको चाहिँ मिस्टेक भए पनि नभए पनि तपाईँहरूलाई चाहिँ प्रश्न कस्तो लागेको छ सँगसँगै चाहिँ प्रतिक्रिया दिँदै जानुभयो भने थप ऊर्जा थपिन्छ। सो यसको सही उत्तर रहेको छ साथीहरू, तपाईँहरू कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर रहेको छ अप्सन ख रु 1 लाख। विदेशीलाई चाहिँ रु 1 लाख रुपियाँ चाहिँ लाग्ने गर्दछ है। दस्तुर स्वरूप चाहिँ रु 1 लाख लाग्ने गर्दछ। 33 नम्बरको प्रश्नको रु ख चाहिँ ख is the right answer, रु 1 लाख। त्यसै गरी 25 क्वेसन नम्बर 34मा जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ। हात्तीसारमा प्रयोग हुने काठ अथवा चाहिँ लट्ठी अथवा चाहिँ छडीलाई के भनिन्छ? हेर्नुहोस् है, गेम स्काउटलाई धेरै इम्पोर्टेन्ट क्वेसन छ यो चाहिँ। हात्तीसारमा प्रयोग हुने काठ, लट्ठी वा छडीलाई चाहिँ के भनिन्छ? कुनै एउटा स्पेसिफिक नाम छ, त्यो नाम त्यो शब्दले चाहिँ कसरी बोलाइन्छ भनेको छ। क अतर्लक, ख लुहार, ग खमारी, घ टोका। र तपाईँहरू सबैले चाहिँ कमेन्ट गर्दै जानुलाई यसको सही उत्तर के हो साथीहरू? ल हेर्नुहोस् त, यहाँ अब मैले तपाईँलाई यो तपाईँले चाहिँ कमेन्ट गर्दै जानु होला। म एकछिन यहाँ तपाईँलाई चाहिँ थोरै जानकारी दिन्छु यो सम्बन्धी चाहिँ, हात्ती सम्बन्धी। हात्तीसार भनेको छ हात्ती बस्ने अथवा चाहिँ हात्तीलाई चाहिँ बसाउने ठाउँलाई चाहिँ हात्ती राख्ने घरलाई चाहिँ के भन्छ त हात्तीसार भन्ने गर्दछौँ। नेपालमा कतिवटा हात्तीसार छन् भन्यो भने 6वटा छन्, 6वटा हात्तीसार छन् है। 6वटा हात्तीसारहरू रहेका छन्। कहाँ कहाँ के के हुन् भनेर तपाईँले चाहिँ कहिलेकाहीँ सोधिन सक्छ। हात्तीसार 6वटा के के हुन् भन्यो भने तपाईँले सर्ट फर्ममा के भन्ने भन्दाखेरि चाहिँ सूची लेख्ने, सूची म बुझाइदिन्छु। सूची पाको, के पाएको त सूची पाको, क को हो सूची पाको बाबा भन्ने अथवा बाबै भन्ने बाबा। सूची पाको बाबा भनेको चाहिँ के हो? सुबाट शुक्ल फाटा, सुबाट शुक्ल फाटा।
शुक्लफाटा लेख्नु होला है। चीबाट चितवन, सूची सकियो, शुक्लफाटा चितवन आयो। पाबाट पर्सा, सूची पा को आएको थियो, कोबाट कोशी टापु, कोशी टापु। पछाडिको वन्यजन्तुहरू चाहिँ तपाईँ आफै लेख्नु होला है। अब बाबा लेखेको थियो, बाबा भनेको चाहिँ बाबाट बाँके, बबाट बर्दिया लेख्नु होला। बाबा र बाँके र बर्दिया। हेर्नुहोस् त छवटा के भयो त हात्ती सारहरू रह्यो है। अब तपाईँलाई हात्ती सारको कुराहरू गर्दैछु, तर हात्ती सङ्ग्रहालय कहाँ छ भनेर सोधिदिन सक्छ कहिलेकाहीँ। सङ्ग्रहालय एलिफेन्ट म्युजियम कहाँ छ भन्यो भने चाहिँ मकवानपुरमा छ है, मकवानपुर जिल्ला, मकवानपुर जिल्लामा। मकवानपुरको कहाँ त, कुन ठाउँमा भने भीमफेदी, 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 भीमफेदीमा है, मकवानपुरको भीमफेदीमा रहेको छ। हात्तीसारमा प्रयोग हुने काठ, लट्ठी वा छडीलाई के भनिन्छ भनेर सोधेको छ तपाईँलाई चाहिँ। हामी यो एन्सर अहिले उल्लेख गर्छौँ, तर पहिला यो डिटेल रूपमा बुझौँ। हात्तीसार। अब तपाईँलाई चाहिँ यो भन्दै गर्दाखेरि तपाईँले कमेन्ट गर्दै जानु होला एन्सरहरू, मैले तपाईँलाई टाइम दिएको छु। यो चाहिँ सङ्ग्रहालय तपाईँले मकवानपुर छ, भीमफेदीमा छ, तपाईँले चाहिँ भनिसकेँ मैले तपाईँलाई। अब तपाईँलाई चाहिँ नेपालमा हात्तीको सङ्ख्या कति छ भनेर हिजो एउटा स्टुडेन्टले कमेन्ट गर्नुभएको थियो, मैले रिप्लाई त दिएको छु, तपाईँले हेर्नु होला है। कुल कति छ त अहिलेसम्म चाहिँ 403वटा रहेका छन्। 403वटा हात्ती चाहिँ नेपालमा रहेका छन्। अब त्यसमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ 403मा चाहिँ रैथाने प्रजाति कति हो भनेर सोधिन सक्छ कहिलेकाहीँ। रैथाने भनेको चाहिँ एउटै स्थानमा पाउने प्रजातिलाई हामी रैथाने प्रजाति भन्छौँ। नेटिभ स्पेसिस भनेको चाहिँ एउटै स्थानमा मात्रै पाउने। रैथाने प्रजाति कति छन् भन्यो भने तपाईँले चाहिँ 227वटा, 227, 227वटा के छन् त रैथाने प्रजाति रहेका छन्। अब घरपालुवा पनि त होला नि होइन, घरपालुवा म तल लेखिदिएँ, घरपालुवा। घरपालुवा हात्तीको सङ्ख्या कति छ? घरपालुवा अब बचेको चाहिँ तपाईँले चाहिँ 403बाट 227 घटाए पनि भयो, एन्सर त आइहाल्यो नि होइन, त्यो सजिलो हो। एक सय कति हुन्छ त? 176, 76, 176 है, यो 96 होइन, 176, 176 चाहिँ के त घरपालुवा हात्ती रहेछन्। 176 घरपालुवा हात्ती, 227 रैथाने प्रजाति, टोटल जोडेर 403 चाहिँ के रहेछ त नेपालमा हात्तीको सङ्ख्या रहेछ। अब हात्ती सङ्ग्रहालय सरी हात्ती सार 6वटा ठाउँमा तपाईँले चाहिँ सूची बाको बाबै बाबा भनेर चाहिँ तपाईँले यसरी एउटा निमोनिक्स बनाउनु भयो भने कहिले बिर्सिँदैन, आजीवन याद हुन्छ है। अब तपाईँलाई चाहिँ को सङ्ग्रहालय कहाँ छ त, म्युजियम कहाँ छ भन्यो भने मकवानपुर भीमफेदीमा छ, यो पनि बुझिसक्नुभयो। अब तपाईँलाई चाहिँ अर्को सोधिन सक्छ कहिलेकाहीँ, कमेन्ट गर्दै जानु होला यसको उत्तर है। अब यसको उत्तर म उत्तरतर्फ लागेँ। हात्तीमा प्रयोग हुने काठ, लट्ठी वा छडीलाई के भनिन्छ भनेको छ, त्यसलाई चाहिँ के भन्छौँ त हामी? त्यसको सही उत्तर रहेको छ, त्यसको सही उत्तर हो अप्सन घ टोका है, टोका भन्ने गर्दछ। के भन्छ त? टोका भन्ने गर्दछ। यो चाहिँ जुन काठको लट्ठी अथवा छडी हुन्छ त्यसलाई टोका भन्ने गर्दछौँ। अतर्लक भनेको चाहिँ के हो त भन्यो भने अतर्लक भनेको चाहिँ कानको पछाडि चाहिँ खुट्टा राखिने बनाइएको ठाउँलाई चाहिँ अतर्लक भन्ने गर्दछौँ है। अतर्लक भनेको चाहिँ कानको पछाडि चाहिँ खुट्टा राख्न बनाइएको ठाउँलाई चाहिँ अतर्लक भन्ने गर्दछौँ। सो यो कुराहरू ख्याल गर्दै जानु होला। अब त्यसपछि गएर तपाईँलाई चाहिँ हात्तीको सम्बन्धी अलिकति थोरै अर्को केही इम्पोर्टेन्ट सोधिन सक्छ। जस्तै तपाईँलाई चाहिँ पहिला पहिला के थियो त हात्तीको हजारको नोटमा चाहिँ एउटा मात्रै हात्तीको चित्र हुन्थ्यो, तर तपाईँलाई सोधिन सक्छ कहिलेबाट चाहिँ जुम्ल्याहा हात्तीको चाहिँ हजारको नोटमा चाहिँ जुम्ल्याहा हात्तीको प्रयोग गर्यो भनेर सोध्न सक्छ है। जुम्ल्याहा हात्ती तपाईँले चाहिँ हजारको नोटमा रु हजारको नोटमा, रु हजारको जुन नोट छ त्यो हजारको नोटमा चाहिँ कहिलेदेखि चाहिँ जुम्ल्याहा हात्तीको छावा चाहिँ प्रयोग गर्न थालियो अथवा चाहिँ कहिले गरियो भनेर सोध्न सक्छ। त्यो मिति टिपिहाल्नुहोस् तपाईँहरूले चाहिँ विक्रम सम्वत 2077 साल है, 7/7/77 साल साउनको 7 गते, साउनको 7 गते हेर्नुहोस् है, साउनको 7 गते के गरियो त यो त्यहाँबाट चाहिँ यो 2000को नोटमा हामीले चाहिँ दुईवटा छावाहरू देख्छौँ, ती छावाहरू चाहिँ प्रयोग गर्न थालियो हजारको नोटमा है। अब तपाईँलाई प्रश्न सोध्न सक्छ ती छावाका नाम के हुन् भनेर सोध्न सक्छ। ती छावाका नाम चाहिँ राम र लक्ष्मण हुन् है। राम र लक्ष्मणको जस्तो जोडी छ भन्छ नि, कस्तो राम्रो लक्ष्मणको जस्तो जोडी छ भन्छ नि, राम र लक्ष्मण भनेर बुझ्ने है, राम र लक्ष्मण। अब हजारको नोटमा चाहिँ के छ त राम र लक्ष्मणको चाहिँ छावाको चाहिँ चित्र राखिएको छ। अब यिनीहरूको चाहिँ कहिलेकाहीँ अब यिनीहरूको आमा बुवा को थिए भनेर पनि सोधिन सक्छ होइन। अहिले चाहिँ फेरि हिजो आज चाहिँ जल्दो बल्दो विषय भनेको त्यही हात्ती हामीले चाहिँ कतारलाई दिँदै गरेको त्यो कुराहरू पनि जोडेको छ। अब यिनीहरूको आमा बुवा को थियो भन्यो भने तपाईँलाई चाहिँ आमा बुवा सोधिन सक्छ कहिलेकाहीँ। आमा बुवा सोधेको खण्डमा पनि झुक्किन भएन। आमा बुवा को रहेछन् त भन्दाखेरि चाहिँ आमा को हो त राम र लक्ष्मणको आमाको नाम आमा हो, आमाको नाम रहेको छ देवी कली। हेर्नुहोस् त, देवी कली, देवी कला भन्दा पनि भयो, देवी कली भन्दा पनि एउटै नाम हो है। बुबा को थियो त?
बुबा धेरै रमाइलो रहेछ, रोमान्टिक रहेछ, हामीले के भन्छौँ त? रोमियो भन्छौँ है। रोमियो कस्तो रोमियो रहेछ भन्छौँ नि, रोमियो चाहिँ के रहेछ त? बुवा रहेछ भनेर बुझ्नु होला। हो, यो चाहिँ हजारको हात्ती, हजारको चाहिँ पहिला चाहिँ 2077 भन्दा अगाडि हेर्नुभयो भने एउटा छावा मात्रै थियो। पछि आएर चाहिँ तपाईँले चाहिँ 2077 साउन 7 गते के गरियो त? दुईवटा छावाको तस्बिर राखियो। त्यो चाहिँ हजारको नोटमा। त्यो हजार छावाको नाम के थियो त? राम्रो लक्ष्मण थियो। तिनीहरूको आमा बुवा को थिए? आमा देवी कली, बुबा रोमियो थियो। यो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। त्यसरी प्रश्न अर्कोतर्फ जाउँ हामी। लुहार भनेको चाहिँ के हो? तपाईँले चाहिँ एउटा चाहिँ सरिया जस्तो सम्झिनु होला। यो खमारी भनेको चाहिँ के हो त भन्दाखेरि सालको काठ किल्ला हुन्छ, जुनमा हामी हात्तीले बाँध्ने गरेका हुन्छौँ, त्यसलाई चाहिँ खमारी भन्ने गर्दछ। अब यहाँ छुट्न भएन है। अतर्लक भनेको चाहिँ खुट्टा राख्ने पछाडिको चाहिँ कानको पछाडिको ठाउँलाई चाहिँ अतर्लक भन्ने गर्दछौँ। त्यसै गरी लुहार भनेको चाहिँ अङ्कुशे परेको सरिया सम्झिनु होला। खमारी भनेको चाहिँ साठको सुकेको सालको काठको किल्ला सम्झिनु होला, खमारी भइहाल्यो। टोका भनेको माथि उल्लेख गरिसकेको छ, काठ लट्ठी वा छडीलाई चाहिँ हामी के भन्छौँ त? टोका भन्ने गर्दछौँ। अब अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 35 तर्फ है। अब यहाँ एउटा क्वेसन छुट्यो, अर्को पनि तपाईँलाई थप गरिदिइहालौँ। कहिलेकाहीँ यो सोधेको छ, स्टुडेन्टलाई त धेरै सोधेको प्रश्न रहेको छ। यसमै हेर्नुहोस् त, हात्तीकै कुरा गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ, अपरेसन धुर्वे, यो अपरेसन धुर्वे चाहिँ सञ्चालन कार्यक्रम कहिले गरियो भनेर सोध्न सक्छ। तपाईँलाई चाहिँ यो सोद्धाखेरि चाहिँ 2069 है, 6 र 9 69 सालमा सञ्चालन गरिएको थियो भनेर चाहिँ यो पनि बुझ्नु होला। के हो त भन्दाखेरि चाहिँ यो अनियन्त्रित हात्तीलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि अथवा मार्नको लागि प्रयोग गरिएको चाहिँ अपरेसनलाई चाहिँ अपरेसन धुर्वे भन्छ, धुर्वे हात्तीलाई है। अब प्रश्न अर्कोमा जाउँ, अर्को प्रश्न रहेको छ तपाईँहरूलाई चाहिँ। अब यो धेरै कन्फ्युजन एउटा अर्को के छ, हात्ती प्रजनन केन्द्र चाहिँ कहिले स्थापना भयो भनेर धेरै कन्फ्युजन स्टुडेन्टहरूलाई चाहिँ है। धेरैकोमा चाहिँ 2042, 43, 44, 45सम्म राखेको रहेछ। तपाईँले चाहिँ के सम्झिनु होला भन्दा चाहिँ हात्ती प्रजनन केन्द्र तपाईँले चाहिँ कहिले मान्नु होला, विक्रमसम्म 2044 नै मान्नु होला है। हात्ती प्रजनन केन्द्र हात्तीसँगै जोडिएको कुराहरू यो सबै है। हात्ती प्रजनन केन्द्र कहिले त 2044 सालमा रहेछ भनेर चाहिँ तपाईँले बुझ्नु होला। ल अब अर्को प्रश्नतिर प्रवेश गरौँ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। 35 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग संरक्षण ऐन 2029 अनुसार चाहिँ शिकारको वार्षिक भाग अथवा चाहिँ कोटा निर्धारण गर्ने जुन गरिन्छ त्यो कोटा निर्धारण निश्चित गर्ने व्यवस्था कुन दफामा गरिएको छ? हेर्नुहोस् है, प्रश्न बुझ्नुहोस्, इम्पोर्टेन्ट प्रश्न रहेको छ। प्रश्नले के भनेको छ भन्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार शिकारको वार्षिक भाग अथवा चाहिँ कोटा निश्चित गर्ने व्यवस्था कुन दफामा गरिएको छ, अथवा यो ऐनको चाहिँ कुन दफामा चाहिँ वार्षिक यो चाहिँ शिकार कोटा चाहिँ खुलाउने व्यवस्था गरेको छ भनेर प्रश्नले सोधेको। अब यसको अप्सन हेरौँ, दफा 8, ख दफा 11, ग दफा 12, घ दफा 14। र तपाईँले कमेन्ट गर्दै जानु होला साथीहरू, यसको चाहिँ सही उत्तर के रहेछ। तपाईँले चाहिँ वार्षिक अथवा चाहिँ शिकार कोटा अथवा चाहिँ भाग चाहिँ निश्चित गर्ने व्यवस्था कुन दफामा गरिएको छ त? अप्सन क दफा 8, ख दफा 11, ग दफा 12, घ दफा 14। यसको सही उत्तर रहेको छ साथीहरू। कमेन्ट भर्दै जानु होला साथीहरू है। कमेन्ट तपाईँले चाहिँ जति धेरै कमेन्ट गर्नुभयो तपाईँले त्यति चाहिँ तपाईँलाई चाहिँ एउटा मनोबल उच्च हुन जानेछ है। यसको सही उत्तर रहेको छ दफा 12। राइट एन्सर हो दफा 12 है। दफा 12 चाहिँ यसको व्यवस्था गरेको छ। तपाईँले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को हिजो मैले तपाईँलाई डिटेल रूपमा अगाडिको भिडियोमा भनेको छु, तपाईँ त्यो हेर्नु होला है। अब अर्को ढिला नगरिकन क्वेसन नम्बर 36 मा जाउँ। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन गर्न आम्दानीका स्रोतहरू दिएका मध्ये कुन होइन? हेर्नुहोस् है, वन्यजन्तु उद्धार गरिएका वन्यजन्तुलाई व्यवस्थापन गर्नको लागि केही खर्च चाहिँदो रहेछ, तर यहाँ दिएका अप्सनहरूमध्ये कुन चाहिँ होइन त स्रोत, आम्दानीको स्रोत चाहिँ कुन होइन? क राष्ट्रिय प्रकृति संरक्षण कोषबाट प्राप्त रकम, ख निजी क्षेत्रबाट प्राप्त रकम, ग केन्द्र प्रवेश शुल्कबाट प्राप्त रकम, घ वन्यजन्तुको आखेटोपार बिक्रीबाट चाहिँ प्राप्त रकम। र तपाईँले कमेन्ट गर्दै जानु होला यसको सही उत्तर के रहेछ। ए हेर्नुहोस् त, आम्दानीको स्रोतहरू के होइन त यहाँमध्ये? वन्यजन्तु उद्धार गर्नको लागि, रेस्क्यु गर्नको लागि दिएका स्रोतहरूमध्ये कुन स्रोत चाहिँ होइन त? है तपाईँले चाहिँ क ख ग घमा चाहिँ कुन होइन तपाईँले डिटेल कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर रहेको छ, यसको सही उत्तर हो अप्सन घ, वन्यजन्तुको आखेटोपार बिक्रीबाट प्राप्त रकम। यो रकम चाहिँ वन्यजन्तुको उद्धार केन्द्र व्यवस्थापनको आम्दानीको स्रोत नै होइन है। आखेटोपारबाट आश गरेर बिक्री गरेर त्यो रकम चाहिँ यो वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन सम्बन्धी चाहिँ जोडिँदैन। सो माथिका तिनवटा स्रोतहरू चाहिँ हुन् वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन गर्न सकिने, जस्तै केन्द्रबाट प्रवेश शुल्कबाट आएका रकमहरू भयो, निजी क्षेत्रबाट प्राप्त रकमहरू होला, अनुदानबाट आएका रकमहरू होलान्, त्यसै गरी प्राकृतिक संरक्षण कोषबाट आएका रकम। यो प्राकृतिक संरक्षण कोष भनेको चाहिँ NTNC National Trust for Nature Conservation भन्छ नि, NTNC NTNC भनेको चाहिँ National Trust for Nature Conservation भन्छ। कहिलेकाहीँ पुरा रूप सोधिदिन्छ। पुरा रूप भनेको चाहिँ National Trust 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 for Nature Conservation, National Trust for Nature Conservation लेख्नु होला। NATIONL National TRUST Trust for Nature Conservation भनेर चाहिँ लेख्नु होला। यसको सही उत्तर थियो ग है। प्रश्न नम्बर 37 तर्फ जाउँ। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ, खरमजुरका लागि विश्वको सबैभन्दा महत्त्वपूर्ण स्थानका रूपमा कुन ठाउँलाई चिनिन्छ? हेर्नुहोस् है, खरमयुरका लागि विश्वको सबैभन्दा महत्त्वपूर्ण स्थानका रूपमा कुन ठाउँलाई चिनिन्छ? क शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग कोशी टापु वन्यजन्तु आरक्षण, घ ढोरपाटन शिकार आरक्षण। र तपाईँले कमेन्ट गर्दै जानु होला यसको सही उत्तर के हो। खरमयुर चाहिँ तपाईँले चाहिँ खरमयुरका लागि चाहिँ विश्वको सबैभन्दा महत्त्वपूर्ण स्थान, एकदमै राम्रो स्थान मानिएको चाहिँ यो चारवटा संरक्षित क्षेत्रहरूमध्ये कुन क्षेत्र चाहिँ उपयुक्त छ त भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ साथीहरू, तपाईँले कमेन्ट गर्दै जानु होला, शुक्लाफाटा हो कि चितवन हो कि कोशी टापु हो कि ढोरपाटन हो। हेर्नुहोस् है, तपाईँले चाहिँ एनर्जी देखाउनु पऱ्यो, सबैले चाहिँ एनर्जी, फुल एनर्जी देखाएर चाहिँ अध्ययन गर्नु पऱ्यो है क्लासमा चाहिँ। यसको सही उत्तर रहेको छ अप्सन ग कोशी टापु वन्यजन्तु आरक्षण। कोशी टापु वन्यजन्तु आरक्षण चाहिँ के हो त? चराको अथवा चाहिँ स्वर्गको रूपमा पनि लिने गर्दछौँ है। तपाईँले चाहिँ चराको राजधानी भन्यो भने त्यो फेरि फरक हुन जान्छ। तपाईँ चाहिँ अरुण उपत्यका राजधानी भन्ने अर्को कुरो हो, तर स्वर्ग भनेर चाहिँ हामी कोशी टापुलाई चिन्ने गर्दछौँ। सानो शब्दले फरक पार्दछ। कोशी टापुलाई चाहिँ हामी पन्छीहरूको स्वर्गको रूपमा पनि लिने गर्ने गर्छौँ है त्यो ठाउँलाई। सो कोशी टापु वन्यजन्तु आरक्षण चाहिँ के त? यसलाई चाहिँ खरमयुरको चाहिँ सबैभन्दा उपयुक्त स्थानको रूपमा लिने गर्दछौँ। सो ग is the right answer. त्यसै प्रश्न नम्बर 38मा जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तीनवटा मुटु हुने जीव कुन हो? हेर्नुहोस् है, तीनवटा चाहिँ मुटु हुने जीव, मुटु तीनवटा भएको जीव चाहिँ कुन हो? क पुतली, ख प्लेटिपस, ग अक्टोपस, घ स्टारफिस। ल कमेन्ट गर्दै जानु होला साथीहरू, धेरै महत्त्वपूर्ण रहेको छ। तीनवटा मुटु भएको, हेर्नुहोस् त, तीनवटा मुटु भएको चाहिँ जीव कुन हो भनेर सोधेको छ। क पुतली, ख प्लेटिपस, ग अक्टोपस, घ स्टारफिस। यसको सही उत्तर रहेको छ। ल तपाईँले कमेन्ट गर्दै जानु होला, एन्सर मिल्छ कि मिल्दैन मसँग। यसको सही उत्तर हो अप्सन ग octopus. Octopus is the right answer है। अक्टोपस चाहिँ के हो त? यसको सही उत्तर हो। So octopus is the right answer. र प्रश्न नम्बर 39 तर्फ जाउँ। 39 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सदस्य सचिव बाहेक 8 सदस्य रहने वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको संयोजक को रहने व्यवस्था छ? प्रश्न बुझ्नुहोस् है, सदस्य सचिव छोडेर बाँकी 8 जनाको जुन सदस्य रहेको हुन्छ वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापनको चाहिँ त्यसको समितिको संयोजक को हुन्छ अथवा अध्यक्ष को हुन्छ भनेर सोधेको छ। अप्सन हेरौँ, क राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक, ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक, ग वन विभागका महानिर्देशक, घ कुनै पनि होइन। र तपाईँहरूले चाहिँ एन्सर कमेन्ट गर्दै जानु होला, यसको सही उत्तर के रहेछ है, यसको सही उत्तर के हो तपाईँले कमेन्ट गर्दै जानु होला। यहाँ चाहिँ वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको अध्यक्षको रूपमा अथवा संयोजकको रूपमा को बस्ने गर्दछ भनेर सोधेको छ। तपाईँले यसको एन्सर डाइरेक्ट कमेन्ट गर्नुहोस् है, एन्सर के हो कमेन्ट गर्नु होला। क ख ग भन्दा पनि सक्दो तपाईँले चाहिँ वर्ड प्लेमा चाहिँ टाइपिङ गर्नु होला है। यसको फुल नाम चाहिँ जस्तो पुरै नलेख्दा पनि तपाईँले महानिर्देशक हो कि उपमहानिर्देशक हो कि यी कुरा चाहिँ कुनै पनि होइन कि यस्तो कुराहरू चाहिँ लेख्नु होला। यसको सही उत्तर रहेको छ साथीहरू, यसको सही उत्तर हो अप्सन दिएका मध्ये कुन होला तपाईँले कमेन्ट गर्दै जानुहोस्। यसको सही उत्तर रहेको छ, यसको सही उत्तर रहेको छ अप्सन ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक। अप्सन ख is the right answer है, अप्सन ख is the right answer. त्यसरी प्रश्न नम्बर 40 तर्फ जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा कति प्रकारका रैथाने जीवजन्तुहरू पाइन्छन्? हेर्नुहोस् है, नेटिभ स्पेसिस, रैथाने भनेको चाहिँ एउटै ठाउँमा पाउने जीवजन्तुलाई चाहिँ जीव जन्तुहरू हेर्नु है, जीव जीवाणुहरू सबै कुराहरू रहेको छ। त्यो चाहिँ नेपालमा कति प्रकारका चाहिँ जीव जन्तुहरू पाइने रहेको छ भनेको छ। क 368, ख 268, ग 168, घ 246। र तपाईँले कमेन्ट गर्दै जानु होला यसको सही उत्तर के हो है। यसको उत्तर चाहिँ के हो त एक्ज्याक्टली चाहिँ तपाईँले चाहिँ रैथाने जीव जन्तुहरू, जीव प्लस जन्तुहरू दुइटै मिलाएर है, जीव र जन्तु दुइटै मिलाएर चाहिँ रैथाने नेपालमा मात्रै पाउने अथवा चाहिँ कुनै एउटा निश्चित एरियामा मात्रै पाउने जीव जन्तुहरू कति रहेछन् त? 368वटा हुन् कि 268 हो कि 168 हो कि 246 हो? र तपाईँ सबै साथीहरू चाहिँ कमेन्ट गर्दै जानु होला है। यसको सही उत्तर रहेको छ, तपाईँलाई यसको सही उत्तर रहेको छ 100, 100 भन्दा बित्तिकै बुझिसक्नुभयो तपाईँले, अप्सन एउटा मात्रै छ, 168वटा रहेका छन्। सो 168वटा चाहिँ के छ त जीवजन्तुहरू चाहिँ रैथाने जीवजन्तुहरू है, रैथाने जीवजन्तुहरू रहेका छन्। तपाईँलाई धेरैलाई कन्फ्युजन हुन्छ, सर नेपालमा कुन जीव कति पाउँछ भनेर फेरि तपाईँलाई अर्को डाउट नहोस् है, मैले यसैमा लेखिदिएँ है। हेर्नुहोस् त प्रश्न केसँग जोडिएको थियो, नेपालमा कति प्रकारको रैथाने जीवजन्तुहरू पाइन्छ भन्ने प्रश्न थियो। हामीले 168 एन्सर टिक भयो। यो तपाईँले चाहिँ यो नोट बनाउँदै जानु होला, नोट टिप गरेर चाहिँ पढ्नु होला, प्रत्येक दिन चाहिँ पढ्दै जानु होला, इक्जाम नजिकै छ। अब यो चाहिँ तपाईँले फेरि यसरी पाउनुहुन्न क्लासहरू है, तपाईँले चाहिँ किनभने यो गेम स्काउटलाई विशेष क्लास भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ अब तपाईँलाई सोधिन सक्छ कुन कति पाउँछ भनेर चाहिँ हामीलाई कहिलेकाहीँ सोधेको खण्डमा किन हामीलाई कन्फ्युजन बनाउने, एउटै ठाउँमा सबै कुराहरू पढिदिइहालौँ न होइन। त्यो भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ चरा सोध्ला, पन्छीहरू है, मैले पन्छी लेखिनँ चराहरू लेखेँ, चरा चुरुङ्गी सम्झिनु होला। चरा भन्यो भने अहिलेसम्मको चाहिँ कति छ त 892 मात्रै छ है। अहिले चरा काउन्टिङ डे सुरु भइराखेको छ, चरा गणना सुरु भएको छ, त्यो नयाँ थपियो भने त्यसको अपडेट म गराइहाल्छु है। सुनाखरी अर्किड भन्छ नि, सुनाखरी, सुनाखरी, सुनाखरी भन्यो भने सुनाखरी अथवा अर्किड भन्छ यसलाई, के भन्छ त अर्किड, ORCHID, यो ब्राकेट हो है, ORCHID। Orchid भन्यो भने कति छ त सुनाखरी कति प्रजातिको अथवा कति प्रजातिको छ त भन्यो भने नेपालमा चाहिँ 502 प्रजातिको छ है। त्यसै गरी तपाईँलाई फेरि सोध्न सक्छ नेपालमा चाहिँ तपाईँलाई चाहिँ कुनै पनि अब जस्तै तपाईँलाई चाहिँ के सोध्न सक्छ त भ्यागुत्तो सोध्न सक्छ है। पाहा भनेको चाहिँ धेरै पटक मैले परीक्षामा क्वेसनहरू राखेँ, पाहा भनेको के हो भनेर स्टुडेन्टहरूले सोध्नुभयो, पाहा भनेको भ्यागुत्तो नै हो। भ्यागुत्तोको प्रजाति चाहिँ 12 प्रजाति रहेको छ है, नेपालमा चाहिँ 12 प्रजातिको रहेको छ। तपाईँलाई फेरि हिउँ चितुवा कति देशमा पाउँछ भनेर सोध्न सक्छ, हिउँ चितुवा है, हिउँ चितुवा, हिउँ चितुवाको खण्डमा चाहिँ 12वटा देशमा पाउँछ। तर बाघ सोध्यो भने बाघ चाहिँ के छ त 13बाट घटेर जम्मा 10 देशमा पाउँछ। यो कुराहरू ख्याल गर्नु होला है। तपाईँले चाहिँ अर्को फेरि सोध्न सक्छ, तपाईँलाई के सोध्न सक्छ त गोही भन्न सक्छ है, विश्वमा कति देशमा चाहिँ गोही पाउँछ भनेर सोध्न सक्छ। गोही कति देशमा पाउँछ भन्यो भने गोही चाहिँ विश्वको चाहिँ तथिल्लो पछिल्लो तथ्याङ्कले गोही कति देशमा पाउँछ भन्यो भने गोही चाहिँ कति देशमा पाउँछ त गोही जम्मा 91 देशमा चाहिँ गोही पाउने गरेको छ। तपाईँले चाहिँ नेपालमा पाइने सङ्ख्या अरू हेरौँ है, थोरै यहाँ चाहिँ लेख्ने ठाउँ भएन, ल मैले यहाँ माथि यहाँनिर लेखिदिएँ, यहाँनिर चाहिँ यसो बनाएर लेखिदिएँ, तपाईँले चाहिँ बुझ्ने कुराहरू है। नेपालमा चाहिँ तपाईँलाई चाहिँ सोधिहालेँ फेरि गोहीको प्रजाति, नेपालमा पाइने गोहीको प्रजाति कति छ है। मैले त गोही पाउने देश 91 भने विश्वमा, तर गोही नेपालमा कति प्रजातिको पाउँछ भनेर जान्नु पऱ्यो नि होइन। तपाईँलाई संरक्षित अन्तर्गत जोडेको कति छ, त्यो 2 प्रजाति हो। कुन कुन हो त तपाईँलाई थाहा छ? तपाईँले के लेख्ने त घम लेख्ने, घम भनेको चाहिँ घरियाल गोही र मगर गोही, मग लेख्दा पनि भयो है, घबाट घरियाल गोही, मबाट चाहिँ मगर गोही सम्झिनु होला, दुई प्रजातिको है। अब तपाईँले अर्को फेरि सोध्न सक्छ तपाईँलाई चाहिँ चमेरा, नेपालको रैथानेको कुराहरू गर्दैछु, चमेरा सोधिन सक्छ तपाईँलाई, चमेरा कति पाउँछ भन्यो भने 53 प्रजाति है, चमेरा 53 प्रजाति। तपाईँलाई फेरि सोध्न सक्छ लाटो कोसेरो, उल्लु, लाटो कोसेरो, लाटो कोसेरो सोध्यो भने तपाईँले चाहिँ के बुझ्नु होला भन्दा लाटो कोसेरोको चाहिँ अहिले रिसर्च हुँदैछ, नयाँ आएको तथ्याङ्क म तपाईँलाई भन्ने छु। लाटो कोसेरो कति छ त भन्दाखेरि लाटो कोसेरो पनि 23 प्रजाति रहेको छ है। तपाईँलाई हो यसरी चाहिँ सोध्न सक्छ। अब गिद्ध सोधिदिन सक्छ कहिलेकाहीँ तपाईँलाई, गिद्ध सोधेको खण्डमा गिद्ध पनि लेखिदिइहाल्छु। गिद्ध भल्चर भन्यो भने चाहिँ अब यो चाहिँ 8वटा चाहिँ नेपालमा पाउने, एउटा चाहिँ बाहिरबाट आउँछ, तर चाहिँ पाउने त नेपालमा 9 हो नि होइन, 9 प्रजाति नै लेख्नु होला। मैले अगाडिको भिडियोमा पनि भनेको छु यो कुराहरू, सो 9 नै सम्झिनु होला है, धेरै चाहिँ उ गर्न पर्दैन। नेपालमा चाहिँ सालक, मैले तपाईँलाई भने सालक हिजो अस्ति क्लासमा धेरै पटक भनिसकेँ भिडियोमा, अगाडिको भिडियोमा नहेर्नु भएको साथीहरूले हेर्नु होला है, भिडियो नछुटाउनु होला, तपाईँले धेरै महत्त्वपूर्ण भिडियोहरू रहेका छन्। सालक 2 प्रजातिका भनिसकेको छु, कुन कुन हो तपाईँलाई कण्ठ भइसकेको छ। एउटा चाहिँ इन्डियन, इन्डियनलाई हामी तामे सालक भन्छौँ, अर्को चाहिँ कालो सालक भन्छौँ, चाइनिज र इन्डियन है। एउटा चाइनिज, चाइनिजलाई के भन्छौँ त हामी कालो सालक भन्छौँ, चाइनिज सालक, अर्को चाहिँ इन्डियन सालक है, इन्डियनलाई तामे सालक भन्छौँ है, इन्डियनलाई चाहिँ के भन्छौँ त तामे सालक भन्छौँ। यसको वैज्ञानिक नाम रहेको छ मेनिस क्रासिकाउडाटा, मेनिस क्रासिकाउडाटा भनेको चाहिँ इन्डियन सालक हो। अर्को चाइनिज रहेको छ, चाइनिजलाई चाहिँ हामी कालो सालक भन्छौँ, यसको वैज्ञानिक नाम रहेको छ मेनिस पेन्टाडक्टाइला, ठिक छ। यो चाहिँ केही प्रजातिहरू भयो। अब अरू केही प्रजातिहरू छुटेको छ त, जस्तै नेपालमा चाहिँ मैले तपाईँलाई के भने, नेपालमा चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ सारस सोधिन सक्छ, सारस धेरै प्रजाति भएको, सारस चाहिँ कति त 4 प्रजातिको छ है, यो सोधिन सक्छ तपाईँलाई चाहिँ। अब यो चाहिँ कोइली चरा भनेर सोध्न सक्छ, सारस आइसक्यो, अब कोइली सोधियो भने, कोइली सोध्यो भने कोइली कति रहेको छ त 9वटा रहेको छ, 9 प्रजाति रहेको छन्। अब गुराँस सोधिन सक्छ, लाली गुराँस है, गुराँस सोध्यो भने अहिलेसम्म चाहिँ जतातिर तपाईँले अफिसियल साइट हेर्नु भने 32 प्रजाति छ है, 3 र 2 32। अब कतै कतै कुनै राइटरले 33 राखेको छ भने त्यो अहिले धेरै ओभर स्मार्ट भएर हो, कुनै पनि आएको छैन, त्यस्तो 33 प्रजाति भएको छैन, त्यो रिसर्च अनुसन्धानको सिलसिलामा छ अहिले। अहिले चाहिँ तपाईँले चाहिँ 32 प्रजाति नै मान्नु होला है। यो चाहिँ केही विश्वमा चाहिँ सालक यहाँ चाहिँ 2 प्रजातिको भने विश्वमा कति प्रजाति भनेर कहिले काहीँ सोधिन सक्छ। अघि कहाँ लेखेको थिएँ, यहाँ तल हेर्नुहोस् त सालक, यो चाहिँ नेपालमा चाहिँ 2 प्रजाति, विश्वमा 8 प्रजाति है, 8 प्रजाति पाउँछ भनेर चाहिँ बुझ्नु होला।
ल अब यति भयो भने चाहिँ तपाईँलाई चाहिँ यहाँबाट लगभग लगभग सबै कुराहरू कभर हुन्छ है। बाघको कुराहरू मैले भनिसकेको छु। 6 प्रजातिका 9वटा पाउँथ्यो, पहिला 9 प्रजातिको बाघ पाउँथ्यो विश्वमा, त्यहाँबाट चाहिँ 3 प्रजाति हराएर अहिले 6 प्रजातिको मात्र रहेको छन्। त्यो कुराहरू बुझ्नु होला। अब चाहिँ म अर्को प्रश्नमा गएँ है। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 39। 39 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ओके, 39को हामीले गरिसक्यौँ। 40कै कुराहरू गरेका थियौँ। 40 नम्बरको प्रश्नकै यो सबै कुराहरू यो तपाईँले चाहिँ कति कति तथ्याङ्क रहेछ, के के रहेछ, भिडियो फेरि हेरेर चाहिँ तपाईँले चाहिँ मजाले बुझेर चाहिँ टिपोट गर्नु होला। अब अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 41, रारा राष्ट्रिय निकुञ्जलाई प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणाली कति छन्? हेर्नुहोस् है, पारिस्थितिक प्रणाली भनेको तपाईँले बुझिसक्नु भएको छ, इकोसिस्टम भन्छ। अब यो तपाईँलाई मैले भनिसकेको छु, 118 प्रकारको कुल नेपालमा पारिस्थितिक प्रणाली छ। संरक्षित क्षेत्रभित्र चाहिँ 80 प्रकारको छ, संरक्षित क्षेत्र बाहिर चाहिँ 38 प्रकारको छ। यहाँसम्म तपाईँले जानिसक्नु भएको छ अगाडिको भिडियोमा है। हेर्नुहोस् त, रारा राष्ट्रिय निकुञ्जलाई प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणाली कति छ भनेको छ। क 7वटा, ख 8वटा, ग 11वटा, घ 12वटा। ल कमेन्ट गर्दै जानु होला तपाईँले चाहिँ, तपाईँ सबै साथीहरूले कमेन्ट गर्दै जानु होला। मैले चाहिँ थोरै यहाँ इकोसिस्टम बारेमा फेरि तपाईँलाई बुझाइदिइहालेँ, किन अन्त फेरि पढ्ने हो र कति राइटरको किताब किनिसक्ने हो र होइन, त्यसको लागि तपाईँलाई यहीँ उल्लेख गरिदिन्छु। यहाँ चाहिँ अब कुल नेपालमा पाउने कति हो त 118 कुल है, कुल भनेको टोटल सम्झिनु होला 118। संरक्षित क्षेत्रभित्र यो तपाईँले चाहिँ आजीवन नबिर्सिने गरेर भनिदिन्छु। संरक्षित क्षेत्रभित्र कति छ त 80 छ, तपाईँहरू सबैलाई थाहा छ 80 है, यो 80 हो। बाहिर घटाउनुहोस्, अब बाहिर 38, 3 र 8 38 भयो, ठिक छ, 118 भइहाल्यो। अब यो 118मा पनि के के पर्छ त भन्दाखेरि चाहिँ 118मा पनि 112 प्रकारको वनको पर्छ है, 112 प्रकारको फरेस्ट टाइप पर्छ। 4वटा चाहिँ खेतीयोग्य जमिन कल्टिभेटेड ल्यान्ड पर्छ है, 4वटा चाहिँ कल्टिभेटेड ल्यान्ड पर्छ। अर्को एउटा के पर्छ त, एउटा चाहिँ हामी चाहिँ हिमालमा हिउँ थुप्रियो भने के हुन्छ, साह्रो साह्रो हुँदै जान्छ, अथवा चाहिँ हिमालमा के छ त चट्टानहरू छ होइन, एकदमै चाहिँ पहाडहरू छन्, पहाडमाथि चाहिँ त्यो चट्टानमाथि चाहिँ के छ त हिउँ थुप्रियो भनेर सम्झनु होला, त्यसलाई चाहिँ के भन्छ त स्नो बडी भन्छ। यो के त 112को फरेस्ट टाइप लेख्नु होला, एफटी लेख्दाखेरि फरेस्ट टाइप वनको प्रकार जस्तो मान्नु होला। 4वटा चाहिँ खेतीयोग्य जमिन कल्टिभेटेड ल्यान्ड लेखिदिएँ मैले तपाईँलाई, सिएल खेतीयोग्य जमिन सम्झिनु होला। पहाडमा हिउँ पऱ्यो सम्झिनु होला, हिउँ पऱ्यो हिउँ जम्यो भने के हुन्छ साह्रो हुन्छ, साह्रो भइसकेपछि चाहिँ अथवा पहाडमा चाहिँ अग्लो अग्लो चट्टानहरू हुन्छ, त्यहाँमा चाहिँ हिउँ परेछ भनेर त्यसलाई चाहिँ रक भन्दा पनि भयो, रक चट्टान हो नि रक भनेको त रक अथवा चाहिँ स्नो बडी भन्दा हुन्छ है, स्नो बडी। अब यसलाई म डिटेल कुराहरू गर्दैछु है, तपाईँले यो टिपोट गरिहाल्नु होला। स्नो बडी भनेको चाहिँ रक अथवा चट्टानलाई चाहिँ के भन्छ त स्नो बडी भन्छौँ, एक प्रकारको भइहाल्यो, यो एउटा भयो। हेर्नुहोस् त 112 र 4 116 भयो, एउटा रक बडी 17 भयो, 16 1 17 भयो। अब एउटा छुट्यो, एउटा कुन छुट्यो त भन्दाखेरि अर्को चाहिँ त्यही हिमालको हिउँ पग्लिएर चाहिँ के भयो त तराईमा पानी भयो। हिमालमा हिउँ थुप्रिएको थियो अघि चट्टानमाथि, त्यो चाहिँ हिउँ थुप्रिएर तराईमा आएर के भयो हाम्रो नदी नालाहरू खोला भयो नि, हो वाटर बडी। हेर्नुहोस् त के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ वाटर बडी भयो हो। यो हेर्नुहोस् त वाटर बडी जस्तै लेकहरू ताल तलाई हेर्नुहुन्छ भने त्यो चाहिँ एउटा भयो। अब जोड्नुहोस् त 112 4 116, एक चाहिँ रक अथवा स्नो बडी 117 र अर्को चाहिँ वाटर बडी 118 गरेर कुल 118 प्रकारको पारिस्थितिक प्रणाली भयो। अब यहाँ पनि के सोधेको छ हामीलाई चाहिँ संरक्षित क्षेत्रको चाहिँ पारिस्थितिक प्रणाली कति छन् भन्ने कुराहरू गरेको छ है। यहाँ जोडौँ है, रारा राष्ट्रिय निकुञ्जमा प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणाली कति छन्, तपाईँले कमेन्ट गर्दै जानु होला, एन्सर मिल्छ कि मिल्दैन, यो एन्सर त अन्तिममा भनिदिन्छु, यो पनि जान्न पर्यो, टिपोट गर्दै जानुहोस्। एउटै तरिकाले तपाईँलाई यति धेरै इन्फर्मेसन कसैले दिँदैन है, तपाईँलाई चाहिँ यसरी दियो भने स्टुडेन्टलाई अनि तपाईँ स्टुडेन्ट पनि दक्ष हुँदै जान्छ नि त। अब यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुराहरू के त भन्दाखेरि चाहिँ मैले 118मा के भने त 112 प्रकारको फरेस्ट टाइप, 4 प्रकारको चाहिँ कल्टिभेटेड ल्यान्ड, त्यसपछि गरी एउटा चाहिँ स्नो बडी अथवा रक अथवा रक भने, अर्को चाहिँ एउटा वाटर बडी भने 118 पुग्यो। तर हामीलाई चाहिँ राराको सोधेको छ। राराको भन्नुभन्दा पहिला त तपाईँलाई चाहिँ एउटा नेमोनिक्स लेखाइदिन्छु। के लेखिदिन्छु भन्दाखेरि चाहिँ सुकोसी, सुनकोसीले सुसेली भन्ने गीत छ नि, सुकोसी अथवा चाहिँ तपाईँले जे सुकै बनाउनुहोस् सुकोसी लेख्नु होला, सुकोसी अथवा चाहिँ कोसी नदी चाहिँ सुके लेख्नु होला है। सुकोसी भनेको चाहिँ सुनकोसी सुकेछ है, के लेख्नु होला त सुनकोसी सुसेली भन्छ नि। त्यसैले बची बची सुकोसी बची, सुनकोसी चाहिँ बज्नबाट सुकेछ। पखबा पखबा पख पखबा भनेर बुझ्नु होला। पखबा के को लागि त भन्दाखेरि चाहिँ राडोला ढो है, रा ढो। अब तपाईँलाई यो सबै अहिले मैले तपाईँलाई बुझाइदिन्छु। राडोला के बुझ्ने त, राडोला भनेर मसे, हेर्नुहोस् है, म लेख्नु होला, मसे। हेर्नुहोस् त, यो चाहिँ अब के हो त भन्दाखेरि पारिस्थितिक प्रणाली जम्मै आउँछन् यतिमा, तपाईँलाई कहीँ कण्ठ पार्नै पर्दैन। हेर्नुहोस् है, सजिलो छ। के भनेको छ? रारा राष्ट्रिय निकुञ्जले प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणाली कति छन् भनेको छ। राराको अप्सन अहिले स्किप गरौँ न। यहाँ चाहिँ सुकोसी बची पखबा राठोला मसे भनेर चाहिँ यति चाहिँ तपाईँले कण्ठ पार्नु पर्यो। यो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी कम्तीमा थोरैबाट जान्छौँ। सु भनेको चाहिँ शुक्ल फाटा सम्झिनु होला। सुबाट अरू कुनै आउँछ त निकुञ्जको नाम आउँदैन नि। सुबाट शुक्ल फाटा, कुन त शुक्ल। अब स्क्रिन सानो भयो, तपाईँले चाहिँ बुझ्नु पर्यो। शुक्ल फाटा, शुक्ल लेखिदिन्छु, तपाईँले चाहिँ फाटा आफै लेख्नु होला है। शुक्ल चाहिँ फाटेछ सम्झिनु होला। शुक्ल फाटा चाहिँ कति छन् त? जम्मा 3वटा पारिस्थितिक प्रणाली छन्, जम्मा 3वटा। थोरैबाट हामी सुरु गर्दैछौँ, थोरैबाट बढ्दै बढ्दै धेरै कति रहेछ हामी बुझ्दै जान्छौँ है। सुबाट चाहिँ शुक्ल फाटा सम्झिनु होला। सबभन्दा थोरै के रहेछ त? शुक्ल फाटा रहेछ, जम्मा 3वटा भनेर सम्झिनुहोस्। त्यसपछि गएर हामीले चाहिँ को आयो, हेर्नुहोस् त, सुबाट शुक्ल फाटा आयो, कोबाट चाहिँ कोशी टापु सम्झिनु होला। कोबाट चाहिँ कोशी टापु, कोशी टापु वन्यजन्तु आएर छन् है। कोबाट चाहिँ के हो त? कोशी टापु वन्यजन्तु। 3 पछि हामी के दुईवटा थपौँ, 5वटा रहेछ। कुन कुनमा त? कोशी र सीबाट चाहिँ कुन आयो त भन्दाखेरि चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसैको चाहिँ शिवपुरी नागार्जुन है। शिवपुरीमा कति रहेछन् त? 5वटा रहेछन् भन्नु बुझ्नु होला। दुइटैमा शुक्ल फाटामा र शिवपुरीमा 5वटा। हेर्नुहोस् त, सुकोशी, कोशी नदी चाहिँ सुक्यो सम्झिनुहोस्, सुक्यो नि गयो, सबैभन्दा थोरै भयो, त्यो हुनाले चाहिँ जम्मा 3 रहेछन्। त्यसपछि कोशी कुन सुक्यो त? कोशी नदी सुकेको थियो, कोशी चाहिँ 5 रहेछन्। कोशी भन्दा बित्तिकै कोबाट चाहिँ कोशी टापु र सीबाट चाहिँ शिवपुरी नागार्जुन जम्मा के रहेछन् त? 5-5वटा चाहिँ पारिस्थितिक प्रणाली चाहिँ प्रतिनिधित्व गर्ने रहेछ है। अब बची, बची भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ बर्दिया र चितवन। हेर्नुहोस् है, बची भनेको चाहिँ के हो त? बर्दिया र चितवन। यहाँ चाहिँ यसो मैले तपाईँलाई यस्तो चाहदिएँ, बर्दिया र चितवन। बची भनेको चाहिँ के हो? बबाट बर्दिया, चीबाट चितवन। यिनीहरूले पनि के गर्छन् त? 7-7वटा, 5बाट बढाउँ, 7/7वटा चाहिँ पारिस्थितिक प्रणाली चाहिँ यिनीहरूले पनि प्रतिनिधित्व गर्ने गर्दछन्। हेर्नुहोस् है, कति इम्पोर्टेन्ट छ। बची भनेको चाहिँ बर्दिया र चाहिँ चितवनले चाहिँ के गर्दो रहेछन् त? 7-7वटा चाहिँ प्रतिनिधित्व गर्ने रहेछन् भनेर तपाईँले बुझ्न पर्यो है। अब त्यसपछि रहेको छ तपाईँलाई चाहिँ बचीबाट पछि पखबा। हेर्नुहोस् त, पखबा भनेको छ नि, सुकोसी बची पखबा राठोला मसे भनेर चाहिँ बुझ्नु पर्यो। अब चाहिँ पख भनेको चाहिँ पबाट चाहिँ पर्सा सम्झिनु होला। अब पबाट अरू नाम आउँदैन, पबाट पर्सा, पर्सा सम्झिनु पर्यो है। हामी चाहिँ कतिमा गएको थियौँ? सुरुमा थोरैमा 3 थियो, 5मा बढ्यो, पाँचवटा भएको चाहिँ कुन रहेछ त? दुईवटा रहेछन्, कोशी टापु र शिवपुरी नागार्जुन। त्यसपछि बचीमा गयौँ, बची भनेको चाहिँ बर्दिया र चितवन, त्यो चाहिँ बर्दिया र चितवनमा 7-7वटा रहेछन्। अब हामी बढ्नु पर्यो चाहिँ कहाँ त? पखबामा। पखबा भनेको चाहिँ पर्सा, खबाट चाहिँ खरानी, खप्तड लेखिदिएँ है। खप्तड अलिकति स्क्रिनमा लेख्न मिल्दैन, तपाईँले चाहिँ बुझ्नु पर्यो। खप्तड पख बा, बाबाट चाहिँ बाँके सम्झिनु होला, बाँके। हेर्नुहोस् त, बाँके। अब यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ पर्साको कुराहरू गरेँ मैले तपाईँलाई है। पर्साको कुरा गर्दा गर्दाखेरि पर्सामा कति त? 8वटा है। पख बा सम्झिँदाखेरि खप्तड भने मैले तपाईँलाई है, पर्सा चाहिँ 8वटा, खप्तड पनि कति त? 8वटा। यहाँ लेख्न मिलेन, 8वटा। बाँके भनेको थिएँ मैले तपाईँलाई, हेर्नुहोस् त, बाँके भनेको थियो, बाँकेमा पनि के त? 8वटा। भनेको चाहिँ के हो त भन्दाखेरि पखबा जम्मै 8वटा रहेछन् भनेर बुझ्नु पर्यो है। पखबा कतिवटा रहेछन् त? 8वटा। 8वटा पारिस्थितिक प्रणालीले चाहिँ प्रत्येकमा पाउँदो रहेछ। जस्तै पर्सामा 8वटा पारिस्थितिक प्रणाली रहेछ, खप्तडमा 8वटा रहेछ, बाँकेमा 8वटा रहेछ। कति सजिलो छ हेर्नुहोस् त। सुकोसी बची पखबा भन्दासम्म हामीले जम्मै कुराहरू याद भइगयो। सुबाट शुक्ल फाटा जम्मै 3वटा रहेछन्। कोशी, कोशी भन्दा चाहिँ कोबाट चाहिँ कोशी टापु, सीबाट चाहिँ शिवपुरी नागार्जुन, 5-5वटा रहेछन् भनेर बुझ्नु पर्यो। बची भनेको चाहिँ बर्दिया र चितवन 7-7वटा रहेछन्। अहिले नेपालका प्रसिद्ध पनि यही त हुन् नि होइन। पखबा भनेको चाहिँ के हो त? पर्सा, खप्तड र बाँके कतिवटा? 8वटा रहेछन्, 8-8 8वटा। अब के कण्ठै पार्नु परेन, यसै कण्ठ हुन्छ। अब हेर्नुहोस् है, राठोला अब अलिकति थोरै फरक हुन जान्छ। अब यहाँसम्म तपाईँले ठिकै बुझ्नुभयो होइन। अब चाहिँ रा भनेर बुझ्नु पर्यो। रा भनेको कुनै नाम आउँछ त निकुञ्जको? त्यही एउटा छ नि होइन, सबैभन्दा सानो निकुञ्ज कुन हो त भन्दाखेरि रारा। रारा, रा भनेको त्यही रारा हो नि होइन। अब हामी कति थियौँ हाइएस्ट? 3बाट 5मा पुग्यौँ, 5बाट 7मा पुग्यौँ, 8मा पुगेका थियौँ। अब 8बाट 11मा जम्प गरौँ है, 11वटा रहेछ भनेर बुझ्नु पऱ्यो। रारा राष्ट्रिय निकुञ्ज 11वटा। ठोला, राठोला, राठोला भनेको चाहिँ अब के त? ठो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ रा बुझ्नुभयो। रा भनेको चाहिँ रारा राष्ट्रिय निकुञ्ज। ठो भनेको चाहिँ सरी ढो है, यो चाहिँ ढो, ढो सम्झिनु होला है, ठो होइन ढो सम्झिनु होला। राढोला है, अब किनभने तपाईँलाई चाहिँ संरक्षित अन्तर्गतको जोड्नु पऱ्यो नि त होइन। जस्तै तपाईँलाई कोशी टापु आयो, अब कुन छुट्यो त भन्दाखेरि ढोरपाटन पनि जोडिदिइहालौँ न यसैमा होइन। राढोला निमोनिक्स बनाउनु पऱ्यो। ढोला भनेको चाहिँ ढोर, यो चाहिँ ढोरपाटन है, ढोरपाटन नेपालको एउटा मात्र पाटन है, नेपालको एउटा मात्र शिकार आर्च क्षेत्र हो नि ढोरपाटन। हामीले हिजो अस्ति कुरा गऱ्यौँ 7वटा ब्लकमा छुट्याइएको छ यो भनेर। अब यो ढोरपाटनको कतिवटा छन् त भन्दाखेरि चाहिँ कतिवटा पारिस्थितिक प्रणालीले प्रतिनिधित्व गर्छ भन्दाखेरि चाहिँ ढोरपाटनले चाहिँ कतिवटा त 14वटा। हेर्नुहोस् त 14वटा। के बुझ्यौँ हामीले? माथि 3वटा, 5वटा, 7वटा, 8वटासम्म ठिकै थियो, लगभग आएको थियो। रारामा चाहिँ 11वटा रहेछन् भनेर बुझ्नु पऱ्यो। ढोरपाटन चाहिँ शिकार आर्च क्षेत्र एउटा मात्र 14वटा रहेछ भनेर बुझ्नु पऱ्यो। अर्थात् 7वटा ब्लक थिए नि, 7वटा ब्लक थिए, 7वटा ब्लकमा हामीले विभाजन गर्छौँ ढोरपाटनलाई, त्यसलाई चाहिँ 2 गुणा बढी रहेछ, ब्लकको बढी रहेछ भनेर चाहिँ छुट्याउनु पऱ्यो। एउटा ब्लकमा दुईवटा पारिस्थितिक प्रणाली चाहिँ रहेछन् भनेर बुझ्नु पऱ्यो। सो 14वटा भयो। यसरी पढ्दा पनि कति कण्ठ हुन्छ हेर्नुहोस् त। 7वटा ब्लक थिए, 7वटा ब्लकमा चाहिँ हामीले चाहिँ दुईवटा पारिस्थितिक, एउटा ब्लकमा दुई दुईवटा पारिस्थितिक प्रणाली रहेछन् भनेर बुझ्दाखेरि चाहिँ 14वटा रहेछन् भनेर बुझ्न सकियो नि होइन। अब कहिले बिर्सिनुहुन्न यो यसरी पढ्यो भने। अब ढोरपाटन आयो, अब के थियो त? राढोला थियो होइन, रा ढोबाट ढोरपाटन आयो, ला, अब लाबाट एउटा बच्यो कुन त? लाबाट त्यही एउटा हो, कुन हो? लामटाङ, लामटाङ, लामखुट्टे जस्तो छ भन्छौँ नि हामी, लामटाङ भन्छौँ नि हो। अब लामटाङमा कति आयो त? हामी 14बाट सिधै जम्प कतिमा गर्छौँ त? 21मा गर्छौँ। 21वटा रहेका छन् है। लामटाङमा चाहिँ कतिवटा त? 21वटा रहेका छन्। अब के भयो त? राढोला भयो, रारा आयो, ढोरपाटन आयो, लामटाङ आयो। अब अर्को के बच्यो त? मसे। मसे भनेको चाहिँ, मसे भनेर सम्झिनु होला। मसे भनेको चाहिँ मबाट मकालु वरुण छुट्यो नि एउटा होइन। अब यसको कहाँ लेखिदिउँ भने तपाईँलाई चाहिँ यहाँ मैले लेखिदिन्छु, यहाँ मुनि यहाँ हेर्नु होला है। मसे भनेको चाहिँ यहाँ लेखिदिन्छु। एउटा चाहिँ के छुटेको थियो त? म, अर्को चाहिँ से है, से फोक्सुन्डो। से भनेको चाहिँ मोटो स लेखिदिउँ। मबाट भनेको मकालु वरुण है, यो लेखिहाल्नु होला, फेरि पछि के लेखाउनु भयो सरले भनेर नबुझ्नु होला। मबाट मकालु वरुण हेर्नुहोस् त, म कालो छु नि त होइन, म कालो सम्झिनु होला। म कालो, हामीले कतिमा पुगेका थियौँ? लामटाङ 21मा भनेको चाहिँ म कालो वरुण चाहिँ यसलाई चाहिँ 20 मान्नु होला है, 20। म कालो छु, कालो भएपछि नराम्रो, एक घटाइदिनुहोस्। लामखुट्टे जस्तो थिएँ तर म कालो पनि रहेछु, त्यही भएर 20 मानिदिनु होला। अब अन्तिम एउटा रहेको छ से फोक्सुन्डो, सेतो फोक्सो भएको सम्झिनु होला यसलाई चाहिँ। से फोक्सुन्डोलाई चाहिँ के सम्झिनु होला त? सेतो फोक्सो जस्तो देख्नु होला। पानीको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि यो चाहिँ से फोक्सुन्डोलाई चाहिँ हामी के मान्छौँ त? यसलाई पनि 21 मान्ने गर्दछौँ है। यसलाई पनि के मान्ने गर्दछौँ त? 21 मान्ने गर्दछौँ। हेर्नुहोस् त के सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ यो चाहिँ अथवा यसलाई सेला भनेर पनि बुझ्न सकियो, सेला है। सरी, यो तपाईँलाई चाहिँ लामटाङको मैले कति भन्थेँ? 18 है, यसको 18 सम्झिनु होला, यसको 18 है। सेलाको लामटाङको चाहिँ 18 सम्झिनु होला, से फोक्सुन्डो चाहिँ 21 सम्झिनु होला। सबभन्दा ठुलो सबभन्दा धेरै भयो नि त होइन, त्यो सम्झिनु पऱ्यो। यो पढ्ने तरिका यही नै हो। अब त्यसरी पढ्नु भने बिर्सिनुहुन्न। तपाईँले चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि म फेरि एकचोटि भनिदिन्छु, हेर्नुहोस् त। यहाँ चाहिँ सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुन्डो। से फोक्सुन्डोमा चाहिँ के छ त? निकुञ्जमा चाहिँ सबभन्दा धेरै पारिस्थितिक प्रणाली रहेछ। कतिवटा रहेछ त? 21वटा रहेछ। त्यसपछि लामटाङमा हेर्नुभयो भने चाहिँ कतिवटा रहेछ त? लामटाङ त 18वटा छ। त्यसपछि चाहिँ हेर्नुहोस् त म कालो वरुण, म कालो रहेछु तर पनि मसँग 20वटा पारिस्थितिक प्रणाली रहेछ भनेर सम्झिनु होला। त्यसपछि लामटाङमा चाहिँ 18वटा है, यो अघि 18 हो, अघि मैले अर्को लेखेको रहेछु, 18 लेख्नु होला है तपाईँले। 18वटा चाहिँ पारिस्थितिक प्रणाली रहेछन्। रारामा 11वटा। अब तपाईँले यो निमोनिक्स पढ्ने तरिका तपाईँले मैले यहाँ लेखिदिएको थिएँ, हेर्नुहोस् त। सुकोसी बची पख बा राढोला मसे भनेर चाहिँ बुझ्नु पर्यो। सुकोसी मची। अब हेर्नुहोस् त, अब एकचोटि रिभाइज गरौँ त। सुबाट चाहिँ शुक्लफाटा, सुरुबाट हामीले कति गरेका थियौँ? जम्मा 3वटा, शुक्लफाटामा 3वटा। कोबाट चाहिँ कोशी टापु, कोशी टापुमा 5वटा र शुक्ल यो चाहिँ यसमा पनि कति त? यो चाहिँ शिवपुरी नागार्जुनमा पनि 5-5वटा है। एउटैमा मैले एउटा मात्र लेखिदिएँ, 5वटामा दुईवटा पर्दा रहेछन् भनेर बुझ्नु होला। कोशी भनेको चाहिँ कोशी टापु र शिवपुरी नागार्जुन। बची भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ बर्दिया र चितवनमा पनि के छ त? 7-7वटा। अब हामी 7मा जम्मा गऱ्यौँ है, 7-7वटा। यो फेरि एउटाको मात्र होइन कि यो दुइटैको 7-7वटा छन् है। कोशीको पनि चाहिँ कोशी टापुको 7वटा छ र शिवपुरी नागार्जुनको 7वटा छ। अब पखबा भनेको थिएँ पर्सा, खप्तड र बाँके, यिनीहरूको 8-8वटा। हेर्नुहोस् त 8-8वटा है, 8-8वटा। कतिवटा त? 8-8वटा रहेको छ। राढोला, राढोला भनेको चाहिँ के हो त? राबाट चाहिँ रारा, त्यसपछि 11वटा। हेर्नुहोस् त बढ्दैछ नि। सुरुमा चाहिँ कति थियो त? 3बाट सुरु भयो, 5बाट, 7बाट, यो 8 हो, 8बाट 11मा पुग्यौँ। अब 11बाट फेरि बढ्दैछ है। राराको चाहिँ कति रहेछ त? 11 रहेछ। ढोरबाट ढोरपाटन भनेको थियो 7वटा ब्लक छ, त्यसको ठ्याक्कै मल्टिप्लाई 2 गरिदिने। ढोबाट ढोरपाटन भनेको चाहिँ 7 दुना 14 भयो, 14 गऱ्यौँ, ठिक छ, 14वटा भयो।
राढो लाबाट चाहिँ लामटाङमा पुग्यौँ। हेर्नुहोस् त, लाबाट चाहिँ लामखुट्टे जस्तो छ, जम्मा 18वटा रहेछन्। लामा खुट्टा भएको कस्तो छ भन्छौँ नि, लामखुट्टे भन्छौँ नि, त्यो भएर 18वटा सम्झिनु होला। 1 र 8 18वटा लामखुट्टे। त्यसपछि हामी के रहेछ त, म कालो रहेछु, म कालो मलाई चाहिँ म 20 रहेछु भनेर, म कालो मान्छेलाई चाहिँ के रहेछ, दुनियाँको लागि म 20 छु भन्छ नि। कसरी बुझिन्छ हेर्नुहोस् त, म दुनियाँको लागि त 20 भएँ भन्छ नि, कालो मान्छेलाई कसैले राम्रो मान्छे मान्दैन नि होइन। एक किसिमले यो फेरि तपाईँलाई चाहिँ यो कलर उ गरेको होइन, यो जस्ट तपाईँले याद गर्ने तरिका है। कालो मान्छे नराम्रो भयो किन भयो होला, मान्छेले राम्रो मान्दैनन् भन्छ नि, एउटा चाहिँ दुखेसो पोख्छौँ नि, हो कालो मान्छे 20 सरह भन्छ नि है, त्यो बुझ्नु होला। बीबाट चाहिँ 20वटा रहेछ भनेर चाहिँ म कालोको चाहिँ म कालो मान्छेको चाहिँ 20 रहेछ भनेर सम्झिनु होला, अथवा शिशिर सर कालो रहेछ मान्छे विषालु रहेछ भनेर चाहिँ सम्झिनु होला है, त्यो चाहिँ 20 सम्झिनु होला। अब अर्को रहेको छ से फोक्सुन्डो, सबैभन्दा ठुलो फोक्सो भएको चाहिँ सबैभन्दा ठुलो रहेछ भनेर बुझ्नु होला, त्यो चाहिँ 21वटा रहेछ। हेर्नुहोस् त, अब क्रमशः बुझ्नु, 3 5 7, हेर्नुहोस् त, 3 भनेको चाहिँ कोशी टापु, 7 5 भनेको चाहिँ तपाईँले बुझिसक्नुभएको छ, 3 भनेको चाहिँ एउटा मात्रै हो, सरी शुक्लफाटा है, 3 भनेको चाहिँ शुक्लफाटा, 5 भनेको चाहिँ को त कोशी टापु, अर्को 5 भनेको त्यही 5मा को जान्छ त अर्को चाहिँ शिवपुरी नागार्जुन, 7मा को पुग्छ त भन्दाखेरि बची, ब भनेको चाहिँ बर्दिया, अर्को 5 भनेको चाहिँ चितबाट चितवन है। अब यो सबै जोड्नु होला। अब 7 भइहाल्यो, 8बाट 3टा पर्छन् पखबा भनेको पर्सा, खप्तड र बाँके, त्यसपछि 11मा कुन पर्छ त रारा पर्ने गर्छ, 14मा कुन पर्छ त ठ्याक्कै 7को डबल ढोरपाटन पर्ने गर्छ, 18मा को पर्छ त लामखुट्टे, लामा खुट्टा भएको, 20मा को पर्छ त कालो मान्छे म 20 सरहको, अर्थात् 20वटा चाहिँ मकालु बनाउनु पर्यो, 21वटाको त सबैभन्दा ठुलो फुक्सो भएको अथवा चाहिँ तपाईँले से फोक्सुन्डो सम्झिनुहोस्। यसरी पढ्नुभयो भने चाहिँ जम्मै पारिस्थितिक प्रणाली कभरअप भयो। अब तपाईँलाई यो जोड्दाखेरि धेरै हुन जान्छन्, 124 हाराहारी हुन सक्छन्। के चाहिँ हो त भन्दाखेरि फेरि बुझ्नुपर्ने स्टुडेन्ट है, नेपालमा टोटल प्रकार कति भने 118 प्रकारको भने बुझाइदिनु पऱ्यो यसमै, 118 प्रकारको भने मैले होइन, के हो त भन्दाखेरि चाहिँ 118मा तपाईँले 112 प्रकारको वन जङ्गल भने नि होइन, चितवन राष्ट्रिय निकुञ्जमा पाउने जीव जीवाणु जीवन्तुहरू अथवा चाहिँ त्यो घाँस मैदानहरूको कुराहरू होला, चाहे त्यो जङ्गल होला, त्यही पारिस्थितिक खोला नालाहरू खोल्साहरू होला नि, त्यही पारिस्थितिक प्रणाली त पर्सामा पनि त पाउँछ नि, त्यही सगरमाथामा पनि त पाउँछ नि, नदी नाला कि अथवा चाहिँ ताल तलैया कि सगरमाथामा नहोला, त्यही अर्कोमा नहोला छ नि होइन। त्यो हुँदै गर्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो हुँदै गर्दाखेरि तपाईँले चाहिँ त्यही सिमिलर एउटामा हुँदो रहेछ, तपाईँले सबै जोड्ने होइन कि यो यति यति पाउँदो रहेछ भनेर चाहिँ तपाईँले पढ्ने हो है। टोटल काउन्टिङ गर्न थाल्नुभयो भने त्यो फेरि त्यो मिल्दैन है, त्यो मिल्ने कुरै हुँदैन, किनभने एक ठाउँमा पाउने पारिस्थितिक प्रणाली अर्को ठाउँमा त पाइहाल्छ नि, नपाउने भन्ने हुन्छ त हुँदैन नि। ग्रासल्यान्ड त चितवनमा पनि छ, पर्सामा पनि छ, त्यही शुक्लाफाटामा पनि छ, त्यही अर्को ठाउँमा पनि छ। हो, त्यो भएको हुनाले चाहिँ यसरी चाहिँ तपाईँले पढ्नु पऱ्यो। अब यहाँ हेर्नुहोस् त कति धेरै आयो एकैचोटिमा तपाईँलाई चाहिँ। अब यो कहिले बिर्सिनुहुन्न, पारिस्थितिक प्रणाली कुन ठाउँमा कति छ भन्ने कुराहरू सधैँभरि तपाईँलाई चाहिँ यथावत राख्छ है। अब यसमा चाहिँ कुनै छुट्यो त कुनै छुटेन जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई सबै निकुञ्जको आयो, तपाईँलाई चाहिँ यसमा चाहिँ सबै निकुञ्जको आयो जस्तो लाग्छ। अब छुटेको छ भने कुनै चाहिँ कमेन्ट गर्दै जानु होला है। अब म अर्कोतर्फ लागेँ है, अर्कोतर्फ लागेँ म तपाईँलाई चाहिँ स्क्रिन धेरै फोहोर भइसक्यो। अब मैले अर्को प्रश्न के दिएँ, अब यसको उत्तर जाउँ है। 41 नम्बरको उत्तर के छ, रारा राष्ट्रिय निकुञ्जलाई प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणाली कति छन् भनेको छ। अब तपाईँले भन्नु सक्नुहुन्छ रारालाई कति रहेछ त, एक ग is the right answer, 11 चाहिँ पारिस्थितिक प्रणाली चाहिँ प्रतिनिधित्व गर्ने गर्दछ है, 11वटा चाहिँ प्रतिनिधित्व गर्ने गर्दछ। अब मैले अर्को प्रश्नतर्फ लागेँ, तपाईँलाई चाहिँ अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, खप्तड राष्ट्रिय निकुञ्ज अथवा खरानी, खप्तड राष्ट्रिय निकुञ्जमा तलका प्रसिद्ध वन्यजन्तुमध्ये कुन वन्यजन्तु पाइन्छ? यहाँ अप्सन दिएको छ, अप्सन हेर्नु होला है। खप्तड राष्ट्रिय निकुञ्जमा क सालक, ख कस्तुरी मृग, ग कृष्णसार, घ माथिका सबै। यसको सही उत्तर कमेन्ट गर्दै जानु होला साथीहरू है। यसको सही उत्तर के रहेको छ तपाईँले कमेन्ट गर्दै जानु होला। खप्तड राष्ट्रिय निकुञ्ज अथवा खरानीमा चाहिँ प्रसिद्ध वन्यजन्तु कुन वन्यजन्तु पाइन्छ है, खप्तड राष्ट्रिय निकुञ्जमा कुन पाइन्छ ख्याल गर्नु होला। ल यो ख्याल गर्दै जानु होला, तपाईँले चाहिँ कमेन्ट गर्दै जानु सबै साथीहरूले है। खप्तड राष्ट्रिय निकुञ्ज, सालक, कस्तुरी मृग, कृष्णसार र माथिका सबै। यहाँ तपाईँलाई पारिस्थितिक प्रणालीको सबै कुराहरू गरेँ मैले, तपाईँलाई पारिस्थितिक प्रणाली अन्तर्गत चाहिँ सबै निकुञ्जको I think आए सबै है, कुनै छुटेको छ छैन नि होइन। ल यो कमेन्ट गर्दै जानु होला। सगरमाथा छुट्याएँ जस्तो लाग्यो। ओके, सगरमाथा हेर्नुहोस् त, सगरमाथा पनि के हो त 8 हो है। पख पर्सा खप्तड 8वटा, पर्सा खप्तड बाँके र पख बास लेख्नु होला है, पख बास सब, यो चाहिँ सगरमाथा पनि 8वटा सेम हो, यो कण्ठ पार्न सजिलो। पख बास, पर्सा खप्तड बाँके र चाहिँ सगरमाथा चाहिँ के हो त 8-8वटा रहेछ भनेर बुझ्नु होला। अब यहाँ चाहिँ मैले प्रश्न सोधेको थिएँ तपाईँलाई चाहिँ 42 नम्बरको चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन वन्यजन्तु चाहिँ प्रसिद्ध मान्न सकिन्छ? अब चाहिँ सालक, कस्तुरी मृग, कृष्णसार र माथिका सबै। ल कमेन्ट गर्दै जानु होला, यसको एन्सर चाहिँ के हुँदो रहेछ है। ल तपाईँले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर रहेको छ साथीहरू खप्तड राष्ट्रिय निकुञ्जमा प्रसिद्धको रूपमा लिन सकिन्छ अप्सन ग Krishnasar. Krishnasar is the best answer है। सो कृष्णसार खप्तड राष्ट्रिय निकुञ्जको चाहिँ एउटा प्रसिद्ध वन्यजन्तुको रूपमा लिन सक्छौँ। ल प्रश्न नम्बर हामी 43तर्फ जाउँ। 43 नम्बरको प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 को उपदफा 1 को क र 2 अन्तर्गत कसुर गर्ने मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार कसलाई रहेको छ? क उच्च अदालत, ख जिल्ला अदालत, ग सर्वोच्च अदालत, घ कुनै पनि होइन। ल कमेन्ट गर्दै जानु होला साथीहरू है। यसको सही उत्तर रहेको छ, तपाईँहरू कमेन्ट गर्दै जानु होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 को उपदफा 1 को क र 2 अन्तर्गत कसुरको मुद्दाको सुरु कारबाही र किनारा अथवा फैसला गर्ने अधिकार कसमा रहेको छ? क उच्च अदालत, ख जिल्ला अदालत, ग सर्वोच्च अदालत, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ यसको कारबाही किनारा गर्ने कामहरू चाहिँ अधिकार रहेको छ जिल्ला अदालतलाई है। अप्सन ख is the right answer. त्यसै गरी प्रश्न नम्बर 44 तर्फ जाउँ। 44 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अन्य चराको आवाज निकाली सिकारीबाट बच्ने चरा कुन हो? कति बाठो चरा रहेछ हेर्नुहोस् त। अन्य चराको आवाज निकाली सिकारीबाट बच्ने चरा कुन हो? क काँडे भ्याकुर, ख गौथली, ग भीमरा चिबे, घ कोइली। यसको सही उत्तर रहेको साथीहरू अन्य चराको आवाज निकालेर चाहिँ सिकारीबाट बच्न खोज्ने चरा चाहिँ कुन हो त? भीमराज है। बाठो छ नि भीमराज चिबे। चिबे चाहिँ के हो त? सबभन्दा बाठो चरा रहेछ भनेर बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 45मा जाउँ। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 अनुसार वयस्क भैँसी वा जोत्ने उमेरको राँगो वा गोरु, त्यसै गरी उन्नत जातको गाई वा साँडेको मृत्यु भएमा पीडितलाई कति राहत रकम प्रदान गर्न व्यवस्था रहेको छ? हेर्नुहोस् है, यो चाहिँ वन्यजन्तु क्षतिपूर्ति राहत निर्देशिका 2080 बमोजिम हो है। तपाईँले अहिले पढ्नुपर्ने चाहिँ 2080 नै हो लेटेस्ट। पहिलाको चाहिँ स्वतः 2069मा पहिलो आएको थियो, 6 र 9 69मा। यो हामीले चाहिँ स्वतः खारेज गरेको मान्ने गर्छौँ, त्यसको कुरा त्यसमा पनि उल्लेख गरेको छ। अब 2080 बमोजिम चाहिँ राहत के कस्तो दिने भनेको छ, त्यसमा पनि उल्लेख गरेको नामहरू हेर्नुहोस् त। वयस्क खालको भैँसीहरू, आँगनमा हामी ठुला ठुला वन्यजन्तु पाल्छौँ नि, जस्तै ठुलो भैँसीहरू हुन सक्छन्, गोरु, त्यसै गरी हामीले चाहिँ हाइब्रिड जर्सी गाई भन्छौँ, त्यस्तो खालको गाईहरू, यिनीहरूको चाहिँ मृत्यु भयो भने पीडितलाई कति राहत दिने भन्ने कुराहरू छ। ल अप्सन हेरौँ। क 20,000, ख 30,000, सरी यो टिक लाग्यो है 30,000, त्यसरी ग 60,000, घ 10,000। यसको सही उत्तर रहेको छ साथीहरू, यसको सही उत्तर हो अप्सन ग 60,000 है। यस्तो ठुलो प्रजाति दियो भने तिनीहरूलाई चाहिँ 60,000 राहत दिँदो रहेछ भनेर बुझ्नु होला। यसको एन्सर चाहिँ ग हो है। तपाईँलाई माथि त्यो टिक त्यतिकै लागेको ग चाहिँ राइट एन्सर हो भनेर सम्झनु होला। र प्रश्न नम्बर 46मा जाउँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 विपरीत कसैले कुनै काम गरेको भन्ने विश्वास हुने मनासिब कारण भएमा निरीक्षण तथा खानतलासी कुन समयमा गर्नुपर्छ? हेर्नुहोस् है, प्रश्न बुझ्नु होला, सोधेको प्रश्न चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 विपरीत कसैले चाहिँ कुनै काम गरेको भन्ने विपरीत चाहिँ कुनै कसैले चाहिँ काम गरेको भन्ने विश्वास हुने मनासिब कारण देखिएको खण्डमा निरीक्षण गर्ने र खानतलासी लिने समय कुन समय उपयुक्त हुन्छ भन्ने खोजी सोधेको छ। क बिहानको समय, ख बेलुकी समय, ग सूर्योदयदेखि सूर्यास्त समय, घ जुनसुकै बेला। ल यसको सही उत्तर के हो साथीहरू? तपाईँहरूले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर के हो? यसको सही उत्तर के रहेको छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 विपरीत कसैले कुनै काम गरेको भन्ने विश्वास हुने मनासिब कारण भएमा निरीक्षण तथा खानतलासी कुन समयमा गर्नुपर्छ? यसको सही उत्तर के हो? तपाईँले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर के रहेछ तपाईँले कमेन्ट गर्दै जानु होला है। यसको सही उत्तर हो सूर्योदयदेखि सूर्यास्तसम्म है। त्यसै गरी प्रश्न नम्बर 47मा जाउँ। 47 नम्बरको प्रश्न यस प्रकार रहेको छ। चरीबाघको वैज्ञानिक नाम के हो? है, चरीबाघ लियोपार्ड क्याटको वैज्ञानिक नाम के हो भनेको छ। क क्याटोम्पोमा टर्मेन्की, ख फेलिस चाओस, ग नियोफेलिस नेबुलोसा, घ प्रिनोलिस बेङ्गालेन्सिस। यसको सही उत्तर के हो साथीहरू? कमेन्ट गर्दै जानु होला। हामीले अगाडिको प्रश्न पनि छलफल गरिसकेका छौँ। चरीबाघको वैज्ञानिक नाम के हो है। एकचोटि यो 46 नम्बरको प्रश्न हेर्नुहोस् त। यो प्रश्न चाहिँ थोरै यो टाइपिङ एरर भएको छ है। खानतलासी कुन समयमा गरिँदैन भन्ने कुराहरू हो है। सूर्योदयदेखि सूर्यास्त समय चाहिँ हामीले खानतलासी गर्न हुँदैन खासमा है। यो चाहिँ त्यो समयमा चाहिँ गर्नु, रातिको समय, सूर्यास्त समय चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म। ओके ठिक छ, प्रश्न ठिक छ है साथीहरू, ओके ओके ठिक छ यो प्रश्न, ल ठिक छ। प्रश्न नम्बर हामी चाहिँ 47मा जाउँ। चरीबाघको वैज्ञानिक नाम के रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ, तपाईँले कमेन्ट गर्दै जानु होला। Prionailurus bengalensis is the right answer है, प्रियोनाइलुरस बेङ्गालेन्सिस। र प्रश्न नम्बर 48मा जाउँ। कहिलेकाहीँ टाइपिङ एरर हुनसक्छ भन्ने लाग्छ। र 48 नम्बरको प्रश्न हेरौँ। संरक्षित क्षेत्रमा चाहिँ प्रवेश दस्तुर बुझाइसकेपछि के गर्न पाइँदैन है? संरक्षित क्षेत्रमा चाहिँ हामीले छुटमा कुनै प्रवेश दस्तुरहरू बुझाउँछौँ, त्यसपछि के गर्न पाइँदैन? क फोटो खिच्न, ख वन्यजन्तु अवलोकन गर्न, ग वन्यजन्तुलाई पानी खाना खुवाउन, त्यसरी घ माथिका सबै। यसको सही उत्तर के हो साथीहरू? कमेन्ट गर्दै जानु होला है। यसको सही उत्तर के रहेको छ?
वन्यजन्तुलाई चाहिँ के गर्न हुँदैन अथवा चाहिँ संरक्षित क्षेत्रमा चाहिँ दस्तुर बुझाइसकेपछि हामीले गर्ने काम के हो, के के चाहिँ गर्न हुँदैन? यसको सही उत्तर रहेको छ, तपाईँहरू कमेन्ट गर्दै जानु होला। संरक्षित क्षेत्रमा चाहिँ प्रवेश दस्तुर बुझाइसकेपछि के गर्न पाइँदैन त? यसको सही उत्तर हो वन्यजन्तुलाई खानापानी खुवाउन। यो काम हाम्रो होइन है। हामी चाहिँ वन्यजन्तु संरक्षित क्षेत्रमा किन जान्छौँ? अवलोकन गर्न जान्छौँ अथवा फोटो खिचाउँला, अवलोकन गरौँला, त्यो ठिक छ। तर वन्यजन्तुको नजिक गएर खाना खुवाउने, पानी पियाउने काम हाम्रो होइन। सो यो गर्न हुँदैन, कहिलेकाहीँ वन्यजन्तुले आक्रमण गर्छ। ग is the right answer है। यसको सही उत्तर हो ग। प्रश्न नम्बर 49 तर्फ जाउँ। 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मार्फत संरक्षण र व्यवस्थापन हुने संरक्षित क्षेत्रहरू कति रहेका छन्? हेर्नुहोस् है, यो भनेको चाहिँ के हो त? हिजो पढाएँ मैले DNPWC, Department of National Park and Wildlife Conservation भन्छ यसलाई है। DNPWC, Department of National Park and Wildlife Conservation भनेको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट चाहिँ संरक्षण र व्यवस्थापन हुँदै आएका संरक्षित क्षेत्रहरू हुन् हो। अब यहाँ चाहिँ योबाट चाहिँ ओभरअल चाहिँ यो DNPWC कतिवटा संरक्षण र व्यवस्थापन गर्दै आएको छ भन्ने कुराहरू छ। क 12वटा, ख 16वटा, ग 17वटा, घ 14वटा। यसको सही उत्तर कमेन्ट गर्दै जानु होला। मैले चाहिँ तपाईँलाई चाहिँ यहाँ टिपोट गरिदिएँ। यसको ल जस्तै नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छन्, प्लस एउटा वन्यजन्तु आरक्षण छ, प्लस एउटा शिकार आरक्षण छ। तर 6वटा संरक्षण क्षेत्रमध्ये चाहिँ के गर्छ त? दुईवटा संरक्षण क्षेत्र चाहिँ के गर्छ त? यो DNPWC अथवा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ यो दुईवटा संरक्षण क्षेत्र है, संरक्षण क्षेत्र 6वटा संरक्षण क्षेत्रमध्ये दुईवटा संरक्षण क्षेत्र। संरक्षित क्षेत्र भन्यो भने चाहिँ 20वटा छन्, तर संरक्षण क्षेत्र जुन 6वटा थिए 6वटामा दुईवटा चाहिँ कसले संरक्षण गर्दै आएको छ त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हो। यो गर्दै गर्दाखेरि कुल कतिवटा भयो? 12, 1 13, 1 14, 2 16। सो यसको सही उत्तर के रहेको छ त? अप्सन ख is the right answer, 16वटा गर्दै आएको छ। अब हेर्नुहोस् त, यहाँ चाहिँ कुनवटा दुईवटा संरक्षण क्षेत्र भनेर सोध्न सक्छ कहिलेकाहीँ तपाईँलाई चाहिँ अकी भन्ने, अकी हेर्नुहोस्। अब अकी भने चाहिँ के हो त बुझ्नु पर्यो। अकी भनेको तपाईँ चाहिँ के सम्झिनु होला भनेको चाहिँ अब तपाईँलाई चाहिँ कसरी बुझ्नुहुन्छ है। अकी भनेको चाहिँ जस्तै मैले चाहिँ अक्षय कुमारलाई सम्झिन्छु, भारतीय चाहिँ नायक जुन छन् एउटा फिल्म स्टार अकी, उनको एउटा नाम भनेको अकी पनि हो। अब अकी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ अपिनम्पा र कृष्णसार है। अपिनम्पा जताबाट हुन्छ तपाईँले नबिर्सिने गरेर चाहिँ कण्ठ पार्नु पऱ्यो, यसरी पढ्दाखेरि चाहिँ जीवनभर याद हुन्छ है। कृष्णसार, कृष्णसार। सो मसँग क्लास लिएको साथीहरूले चाहिँ मेमोराइज गर्न सजिलो हुन्छ है। अपिनम्पा भनेको अपिनम्पा र कृष्णसार चाहिँ के त अकी भनेर सम्झिनुलाई यो दुईवटा चाहिँ यो चाहिँ DNPWC गर्दै आएको छ। ल अर्को नम्बरमा जाउँ। अर्को नम्बर 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ। भालुको चोरी सिकारी मुख्यतः किन गरिन्छ? भालुको चोरी सिकारी किन गर्नु पर्यो, के का लागि गरिन्छ? क लामो रौँ उपयुक्त छालाका लागि, ख मासु र नङ्ग्राका लागि, ग छाला र चमरका लागि, घ पित्तथलीका लागि। मुख्यतः रूपमा भनेको छ है। मुख्य भनेको चाहिँ कुनै एउटा हुनसक्छ, मुख्य सधैँ धेरैको लागि हुँदैन। मेन कारण चाहिँ के का लागि गरिन्छ भन्न सोधेको परीक्षामा। र परीक्षामा तपाईँलाई कहिले पनि मुख्य भन्ने शब्दमाथि प्रयोग भएको छ भने त्यहाँ एउटाभन्दा बढी अप्सन चाहिँ टिक नलगाउनु होला। अब यहाँ चाहिँ हेरौँ यसको सही उत्तर कुन अप्सनले दिन्छ त, तपाईँले कमेन्ट गर्दै जानु होला। यसको उत्तर सही रहेको छ पित्तथलीको लागि है। भालुको चोरी निकासी के का लागि गरिन्छ त? पित्तथलीको लागि गरिन्छ। पास्टमा सोधिसकेको क्वेसन हो, रिपिटेड क्वेसन भएको छ, तपाईँले चाहिँ यो टिपोट गरिहाल्नु होला है। प्रश्न नम्बर 51 यस प्रकार रहेको छ। दक्षिण एसियाका वन्यजन्तु कानुन कार्यान्वयन सञ्जालको सचिवालय नेपालको काठमाडौँमा कहिले स्थापना गरियो? हेर्नुहोस् है, धेरै इम्पोर्टेन्ट क्वेसन। यो दक्षिण एसियाली वन्यजन्तु कानुन कार्यान्वयन सञ्जाल भनेको चाहिँ के हो त भन्दाखेरि सावन, SAWEN, WEN। यो भनेको चाहिँ के हो त? SAWEN भनेको चाहिँ साउथ एसियन वाइल्ड लाइफ, सबै कुराहरू जान्न पर्यो नि होइन, wild life enforcement network, enforcement network हो, यही नै हो। त्यसको नेपाली अङ्ग्रेजी नाम नेपाली यही हो है। हेर्नुहोस् त के त, दक्षिण एसियाका वन्यजन्तु कानुन कार्यान्वयन सञ्जालको भनेको छ South Asian wild life enforcement अथवा चाहिँ सावनको चाहिँ यो चाहिँ नेपालमा चाहिँ सचिवालय चाहिँ कहिले स्थापना गरियो, काठमाडौँमा रहेको छ यसको। अब हेर्नु त कति धेरै एन्सर आयो। सावनको पुरा रूप के हो, एउटा एन्सर मिल्यो। सचिवालय कहाँ छ, काठमाडौँमा रहेछ भन्ने बुझ्यो। अब यो चाहिँ दक्षिण एसियाका 8वटा मुलुकहरू, विशेष गरेर दक्षिण एसिया भन्दा बित्तिकै कतिवटा मुलुक छन् भनेर सोध्न सक्छ, 8वटा देशहरू है। पश्चिममा अफगानिस्तानदेखि लिएर पूर्वमा म्यानमारसम्म चाहिँ के छ त, यो 8वटा देशहरू चाहिँ मिलेर चाहिँ नेपाल यो एसियाली मुलुकहरूमा चाहिँ वन्यजन्तुको अवैध चोरी निकासीलाई नियन्त्रण गर्नको लागि गठित गरिएको एउटा चाहिँ संस्था हो। अब यिनीहरूले चाहिँ यो एसिया मुलुकहरूमा 8वटा देशहरूमा काम गर्छन्। यसको चाहिँ स्थापना सचिवालय चाहिँ नेपाल काठमाडौँमा कहिले स्थापना गर्यो भनेको छ। 5वटा उत्तर आयो हेर्नुहोस् त। यसरी एउटै प्रश्नमा पाँच छवटा पाँच छवटा पढ्नुभयो भने तपाईँ जस्तो लोकसेवाको उत्कृष्ट विद्यार्थी कोही हुनै सक्दैन। अब क जनवरी 11, ख मार्च 11, 2011को कुरा गर्दैछु, ग अप्रेल 2011, घ जुलाई 2011। ल कमेन्ट गर्दै जानु होला साथीहरू है, यसको सही उत्तर के रहेछ त? कहिले चाहिँ काठमाडौँमा चाहिँ सचिवालय स्थापना गरेछ त? काठमाडौँमा चाहिँ सचिवालय कहिले स्थापना गरेछ त? तपाईँले चाहिँ कमेन्ट गर्दै जानु होला है। यसको सही उत्तर के रहेको छ? यसको सही उत्तर हो अप्सन ग अप्रेल 11 है। 2011मा चाहिँ के गरेको थियो त? यो साउनको चाहिँ सचिवालयको रूपमा चाहिँ काठमाडौँमा स्थापना गरेको थियो। त्यसै प्रश्न नम्बर 52मा जाउँ। 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ, निजामती सेवा ऐन 2049 को चौथो संशोधन कहिले भएको? क विक्रम सम्वत 2072 वैशाख 29 गते, ख विक्रम सम्वत 2072 जेठ 29 गते, ग विक्रम सम्वत 2072 असार 29 गते, घ विक्रम सम्वत 2072 साउन 29 गते। ल कमेन्ट गर्दै जानु होला साथीहरू है। यसको सही उत्तर के रहेको छ? निजामती सेवा ऐन 2049 को चौथो संशोधन कहिले गरिएको थियो? यसको सही उत्तर हो अप्सन ग विक्रम सम्वत 2072 असार 29 गते है। अप्सन ग is the right answer है। अप्सन ग is the right answer, 2072 असार 29 गते। ल प्रश्न नम्बर 53मा जाउँ। 53 नम्बरको प्रश्न यस प्रकार रहेको छ, धुस्रे होडारको औसत उमेर कति हुने गर्दछ? हेर्नुहोस् है, धुस्रे होडार जुन छ त्यसको औसत उमेर कति हुन्छ भनेर सोधेको छ। क करिब 25 वर्ष, ख 20 वर्ष, ग 23 वर्ष, घ करिब 25 वर्ष। यसको एज पिरियड सोधेको छ कति वर्षको हुन्छ भनेर। ल तपाईँले यसको कमेन्ट गर्दै जानु होला कतिको मिल्दो रहेछ। धुस्रे हुडारको औसत उमेर कति रहने गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ग करिब 23 वर्ष हुने गर्दछ। सो अप्सन सी अथवा चाहिँ ग is the right answer है। प्रश्न नम्बर 54मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा राष्ट्रिय निकुञ्जभित्र प्रवेशमा बन्देज सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? धेरै इम्पोर्टेन्ट प्रश्न, उत्कृष्ट प्रश्न छ है। तपाईँ चाहिँ यो प्रश्न चाहिँ परीक्षामा धेरै सम्भावना बोक्ने खालको प्रश्न हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा राष्ट्रिय निकुञ्जभित्र चाहिँ प्रवेशमा बन्देज सम्बन्धी व्यवस्था गरेको छ भनेर सोधेको छ। क दफा 3मा, अर्को ख दफा 4मा, ग दफा 5मा, घ दफा 6मा। ल कमेन्ट गर्दै जानु होला यसको कुनमा रहेछ है। यसको सही उत्तर रहेको छ। कमेन्ट चाहिँ गर्दै जानुहोस् है, सबै साथीहरूले कमेन्ट गर्दै जानुहोस्। प्रश्न कस्तो लागेको छ, गाह्रो छ, सजिलो छ, सम्भावना बोकेको छ छैन कि कस्तो छ, तपाईँले कमेन्ट गर्दै जानु होला है। यसको सही उत्तर रहेको छ यसको ख दफा 4मा चाहिँ यसको व्यवस्था गरेको छ है। निकुञ्जभित्र चाहिँ प्रवेशमा बन्देज सम्बन्धी व्यवस्था दफा 4मा गरेको छ। त्यसरी प्रश्न नम्बर 55मा जाउँ। 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ, साइटिसले कालो भुँडीफोर गडुलाई कुन सूचीमा सूचीकृत गरेको छ? अथवा चाहिँ सिकोनिया निग्रा भनेर हिजो अस्ति पढ्यौँ नि, सिकोनिया भनेको चाहिँ सेतो भुँडीफोर, सिकोनिया निग्रा भनेको चाहिँ कालो भुँडीफोर भनेर चाहिँ निग्रा भनेको बित्तिकै कालो सम्झिनु पर्यो। यहाँ चाहिँ कालो भुँडीफोर छ, सिकोनिया निग्रा यसको वैज्ञानिक नाम हो है, सिकोनिया निग्रा भन्छ। साइटिसले चाहिँ कालो भुँडीफोर गडुलाई कुन सूचीमा सूचीकृत गरेको छ? क अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3, घ मा समावेश गरिएको छैन। यसको सही उत्तर के हो? कालो भुँडीफोरलाई चाहिँ केमा सूचीकृत गरेको छ त? तपाईँले कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ अप्सन कुन मिल्छ तपाईँले कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ ख अनुसूची 2मा है। अनुसूची 2मा चाहिँ कालो भुँडीफोरलाई राखेको छ, यो ख्याल गर्दै जानुहोला। त्यो सेतो भएको भए 1 हुन्थ्यो है। ल प्रश्न नम्बर 56मा जाउँ। 56 नम्बरको प्रश्न यस प्रकार रहेको छ, आयुसेनले हिस्पिड खरायोलाई कुन सूचीमा सूचीकृत गरेको छ? हेर्नुहोस् त, हिस्पिड खरायो भनेको चाहिँ सानो कान भएको खरायोलाई भन्ने गर्दछौँ। यसको अर्को नाम के हो त? लघुकर्ण। लघु कर्ण, लघु भनेको चाहिँ सानो, कर्ण भनेको चाहिँ कान, साना कान भएको खरायोको, यसको हिस्पिड खरायोको अर्को नाम के हो भन्छ? लघुकर्ण भनेर है। हिस्पिडस क्याप्रोलगस भनेको चाहिँ यसको वैज्ञानिक नाम हो, हिस्पिडस क्याप्रोलगस, हिस्पिडस क्याप्रोलगस, क्याप्रोलोगस, हिस्पिडस क्याप्रोलोगस भनेको चाहिँ यसकै वैज्ञानिक नाम हो। यो चाहिँ के हो त? दुई थरी दिशा गर्ने जनावर। दिशा कति त? दुई थरी, दुई थरी दिशा गर्ने जनावर पनि क्याप्रोलोगस हिस्पिडस हो। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको मुख्य वासस्थान कहाँ छ त भन्दाखेरि शुक्लाफाटा है, शुक्लाफाटा, शुक्लाफाटा, शुक्लाफाटामा पाउने गर्दछ। र यो चाहिँ सेफोक्सुन्डो आसपास पनि पाउने गर्दछ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज है, सेफोक्सुन्डो लेख्नु होला। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज आसपास पनि के पाउँछ त? यही पाउने गर्दछ। अब यसलाई चाहिँ हिस्पिड खरायोलाई चाहिँ आयुसेनको कुन सूचीमा राखेको छ भनेर प्रश्न सोधेको छ, तपाईँले कमेन्ट गर्दै जानु होला। कुन सङ्कटापन्न हो कि, ख अति सङ्कटापन्न हो कि, ग संवेदनशील हो कि, घ लोपन्मुख हो। यसको सही उत्तर रहेको छ अप्सन क सङ्कटपूर्ण अवस्थामा छ है, क सङ्कटपूर्ण अवस्थामा छ। नभए परीक्षामा तपाईँले के गर्नु होला, कुनै पनि एन्सर थाहा हुँदैन भने त्यो चाहिँ यदि सङ्कटपूर्ण अवस्थामा दिएको छ, त्यो अप्सन छ भने सङ्कटपूर्ण टिक लगाएर आउनु होला धेरै जसोलाई है, किनभने हामीले चाहिँ सङ्कटपूर्णमै राखेको हुन्छन्, त्यो चाहिँ सङ्कटपूर्ण अवस्था धेरै जसो एन्सरै थाहा नभएको खण्डमा चाहिँ सङ्कटपूर्ण मिलाएर आउनु होला, नभए चाहिँ पढेर जानु होला यस्ता कुराहरू। त्यसै 57 नम्बरको प्रश्न हेर्नुहोस्, निकुञ्ज वा आरक्षणमा गेम स्काउटलाई तालिम दिँदा कस्ता विषयवस्तु समेट्नुपर्छ? अब भोलिको दिनको तपाईँहरू गेम स्काउट हो, गेम स्काउटलाई चाहिँ कस्तो विषयको तालिम तपाईँले एक्सपेक्ट गर्नुहुन्छ हेर्नुहोस् है। क विद्यमान ऐन नियमको बारेमा चाहिँ सामान्य बारेमा जानकारी, ख स्थानीय बासिन्दासँग समन्वय सम्बन्धमा बारे जानकारी, ग नियमित गस्तीमा ध्यान दिनुपर्ने कुराहरूबारे जानकारी, घ माथिका सबै। अब यसमा तपाईँले आफैले एन्सर मिलाउनुहोस् त, के सम्बन्धी चाहिँ होला त तपाईँलाई आवश्यक पर्ने। सबै एन्सर चाहिँ कसले जनाउँछ? एकदमै उत्कृष्ट प्रश्न पनि रहेको छ। यसको सही उत्तर हो माथिका सबै। तपाईँलाई सबै चाहियो नि। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, त्यसको नियमावली 2030 सम्बन्धी जानकारी हुनुपर्यो, मध्यवर्ती क्षेत्रको बारेमा जानकारी हुनुपर्यो, स्थानीय बासिन्दासँग समन्वय कसरी गर्ने, बोलीचाली कसरी गर्ने, सबै कुराहरू चाहिँ जान्छ। मैले कतिपय स्टुडेन्टहरूको चाहिँ कमेन्ट देख्छु एक दुईजनाको, ओभरअलमा चाहिँ हेर्ने भने एक दुईजनामा, जस्तै त्यो एउटा बोरामा चाहिँ एक दुईजना कुहिएको आलुहरू भेटिन्छ, त्यो स्वाभाविक हो है। एकदम नकारात्मक कमेन्टहरू देख्छु कि त्यो जति राम्रो गरे पनि त्यो नकारात्मक कमेन्टहरू आइराख्ने, त्यो कि त्यस्तै कोही रिसिपी डाहा गर्ने स्टुडेन्ट कोही होलान् है, खै किन हो। अब त्यो एक दुईजना स्टुडेन्टको देखिरहेको हुन्छ नकारात्मक है। तपाईँले त मबाट त्यही एक्सपेक्ट गर्ने हो कि सर पोजिटिभ वेमा चाहिँ एन्सर दिनुहोस्, एन्सर दिनुहोस्, जति माग्नुभयो त्यति चाहिँ मैले तपाईँलाई चाहिँ प्राप्त गर्न सक्ने हो टाइम मिलाएर है। त्यो भएको हुनाले चाहिँ हो त्यस्तो हुन्छन्। अब चाहिँ यहाँ के त तालिम दिँदाखेरि चाहिँ कस्तो कुराहरू चाहिँ विषयवस्तु हुन्छ त भन्दाखेरि ऐन कानुन सम्बन्धी जानकारी हुनुपऱ्यो, व्यावहारिक कुराहरू चाहिँ सम्बन्धी हुनुपऱ्यो, सबै पोजिटिभमा एन्सर दिने हो। बी पोजिटिभ, थिङ्क पोजिटिभ भन्छ नि, तपाईँले पोजिटिभ एन्सर दिने हो। तपाईँलाई चाहिँ गस्तीमा ध्यान दिनुपर्ने कुराहरू अहिले जति तपाईँले व्यवहारिक हुँदै जानुभयो, तपाईँले भोलिको दिनमा त्यो धेरै फिल्डमा जाँदै गर्दाखेरि, कुनै पनि सेवामा जाँदै गर्दाखेरि तपाईँले लोकसेवा पढ्ने अथवा लोकसेवा चाहिँ तयारी गर्ने अटल गरिसक्नु भएको विद्यार्थीले चाहिँ तपाईँ चाहिँ वनमा आउनुहोस्, चाहे तपाईँ अन्य क्षेत्रतिर जानुहोस्, अप्राविधिकतर्फ जानुहोस्, अनुशासन मोस्ट इम्पोर्टेन्ट छ है तपाईँहरूको। नत्र तपाईँले दुई दिनमै तपाईँलाई चाहिँ भनेको ठाउँमा र भनेको ठाउँमा चाहिँ पेल्छ, त्यो बुझ्नु होला तपाईँले। सो निकुञ्ज र आरक्षणमा चाहिँ गेम स्काउटलाई तालिम दिँदा चाहिँ के कुरालाई चाहिँ ख्याल गर्नुपर्छ, त्यो माथिका सबै भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। एकदमै अनुशासित भएर चाहिँ तपाईँले चाहिँ अध्ययन गर्न थाल्नुहोस् है साथीहरू। त्यसपछि प्रश्न नम्बर 58 जाउँ। यस प्रकार रहेको छ, सन् 1991देखि सन् 1995सम्म मकवानपुर, बारा, पर्सा र रौतहटमा सञ्चालन भएको वन व्यवस्थापन र उपयोगिता विकास कार्यक्रम कुन देशको सहयोगमा सञ्चालन गरिएको थियो? कति डिप क्वेसन छ हेर्नुहोस् त, एकदमै डिप र महत्त्वपूर्ण क्वेसन छ। 1991देखि सन् 1995सम्म चाहिँ यो मकवानपुर, पर्सा, बारा र रौतहटमा चाहिँ सञ्चालन गरिएको थियो। के त भन्दाखेरि वन व्यवस्थापन तथा उपयोगिता विकास कार्यक्रम सञ्चालन गरिएको थियो। त्यो कार्यक्रम चाहिँ कुन देशको सहयोगमा सञ्चालन गरिएको थियो? त्यो देशको नाम सोधेको छ। क फिनल्यान्ड, ख भारत, ग चीन, घ स्विजरल्यान्ड। ल तपाईँले कमेन्ट गर्दै जानु होला है, यसको कुन देशको सहयोगमा चाहिँ वन व्यवस्थापन तथा उपयोगिता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरेको थियो? वन रक्षक, गेम स्काउट दुइटैलाई धेरै महत्त्वपूर्ण रहेको छ। यसको सही उत्तर हो अप्सन क फिनल्यान्ड। फिनल्यान्डको सहयोगमा गरेको थियो है, फिनल्यान्ड। क is the right answer. त्यसै गरी प्रश्न नम्बर 59तर्फ जाउँ। 59 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राप्ती नदीको दक्षिणी क्षेत्रलाई चाहिँ समावेश गरी राइनो सेन्चुरी कुन दशकको रूपमा मनाइएको थियो अथवा चाहिँ स्थापना गरिएको थियो? हेर्नुहोस् है, प्रश्न के भनेको छ, राइनो सेन्चुरी राप्ती नदीको दक्षिणी क्षेत्रलाई चाहिँ दक्षिणी क्षेत्रमा समावेश गरी चाहिँ दक्षिण भागलाई चाहिँ समावेश गरेर चाहिँ यो राइनो सेन्चुरी कुन दशकमा मनाइएको थियो भनेको छ। दशक सोधेको छ। सन् 1960को दशक, 70को दशक, सन् 1980को दशक र 90को दशक। 60, 70, 80, 90 कुन दशकमा चाहिँ हामीले राइनो सेन्चुरीको रूपमा चाहिँ मनाएको थियौँ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ साथीहरू, यसको सही उत्तर हो अप्सन क 1960को दशकमा मनाएको थियौँ है। यो ख्याल गर्नु। अब अर्को चाहिँ के रहेछ त, सबैभन्दा चाहिँ यो गैँडा चाहिँ कुन देशको चाहिँ कुन तर्फी अथवा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको कुन क्षेत्रतिर धेरै पाउँदो रहेछ, कुन क्षेत्रबाट धेरै ट्रान्सलोकेट गरेको रहेछ भन्दाखेरि चाहिँ पश्चिमतर्फ है, पश्चिम तटबाट अथवा पश्चिम साइडबाट चाहिँ बढी चाहिँ ट्रान्सलोकेट गर्ने गरिन्छ। सङ्ख्याको हिसाबले पनि पश्चिमतिर धेरै छ है, ख्याल गर्नु होला। प्रश्न नम्बर 60 र अन्तिम आजको महत्त्वपूर्ण प्रश्न रहेको छ, सानो खरमयूरको वैज्ञानिक नाम के हो? ल सबैले मिलाउनुहोस्, अन्तिम प्रश्न रहेको छ, सानो खरमयूरको वैज्ञानिक नाम के हो? सानो खरमयूरको वैज्ञानिक नाम के हो? क लोफोपोरस इम्पिजेनस, ख बुर्सेरस बाइकर्निस, ग ग्रोनस एन्टिगोन, घ साइफेथोडाइट्स इन्डिका। सही उत्तर के रहेको छ तपाईँले कमेन्ट गर्दै जानु होला। साइफेथोडाइट्स इन्डिका। सानो खरमयूरको वैज्ञानिक नाम के रहेको छ? Lophophorus impigenus, Buceros bicornis, Grus antigones, Cyphedoides indica. र सानो खरमयूरको सोधेको छु। ल मिलाउने कतिले मिलाउनु हुँदो रहेछ म कमेन्ट हेर्नेछु। तपाईँहरू साथीहरूको सबैको कमेन्ट हेरेर चाहिँ मसँग पनि एउटा अन्तर्क्रिया भइराखेको हुन्छ तपाईँहरू स्टुडेन्टहरूको। सो नेगेटिभ नकारात्मक मान्छेलाई चाहिँ टाढा पन्छ्याएर चाहिँ तपाईँले टाढा राखेर जो पढ्न इच्छुक हुनुहुन्छ तपाईँहरूले मात्रै चाहिँ अध्ययन गर्नु होला है। यसको लागि चाहिँ यसको सही उत्तर के रहेको छ? साइफेथोडाइट्स इन्डिका। घ is the right answer है। सानो खरमयूरको वैज्ञानिक नाम के हो त? साइफेथोडाइट्स इन्डिका भन्ने गर्दछौँ है। यो कुराहरू ख्याल गर्नु होला। सो आजको 60वटा प्रश्न कस्तो लाग्यो साथीहरू? तपाईँहरूलाई चाहिँ मैले आन्तरिक क्लासहरू दिँदै गर्दा तपाईँहरूलाई चाहिँ विशेष गरी चाहिँ अब भौतिक क्लास पनि, अब अनलाइन क्लास पनि पढाउनुपर्छ। सो तपाईँहरूलाई चाहिँ अरू ठाउँमा पनि क्लासहरू आवश्यक परेको खण्डमा चाहिँ क्लासको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सँगसँगै तपाईँलाई चाहिँ अब केही समय थोरै भएको हुनाले चाहिँ तपाईँले चाहिँ युट्युब मार्फत चाहिँ मजाले अध्ययन गर्नुहोस्, अरूको लैलैमा लाग्ने होइन। थोरै समयमा तपाईँलाई चाहिँ एक हप्ता अब कति थोरै छ, तपाईँले चाहिँ मजाले मिहिनेत गरेर चाहिँ वर्षौँभरिको चाहिँ यो सफलता प्राप्त हुनेछ। तपाईँले चाहिँ यो थोरै समय धेरै मिहिनेत गर्नुभयो भने धेरै प्रतिफल पाउनुहुनेछ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म दुई पटक तिन पटक हेरेर बुझ्नु होला नबुझेको साथीहरूले, र बढीभन्दा बढी चाहिँ साथीहरूलाई चाहिँ साथीहरूमाझ पनि सेयर गर्नुहोला, सहयोगी भावना हुनुपर्छ, सेयर गर्नुहोला। र सब्सक्राइब गर्न नबिर्सिनु भएको साथीहरूले चाहिँ सब्सक्राइब गर्न नछोड्नु होला है, सब्सक्राइब गर्नुहोला, किनभने बेलुका पनि त्यो भिडियो आउनेछ, तपाईँलाई नोटिफिकेसन पाउनु पऱ्यो है, त्यसको लागि चाहिँ गर्नुहोला। र आजको लागि यति नै साथीहरू। प्रश्न कस्तो रह्यो आजको चाहिँ, ओभरअल बुझेको कुराहरू के कस्तो छ त्यसको बारेमा पनि तपाईँहरूले चाहिँ कमेन्ट गरेर बस्नुहोला। शुभ रहोस् दिन, फेरि हामी अर्को भिडियोमा थप महत्त्वपूर्ण प्रश्न लिएर फेरि भेट्नेछौँ। हस्त नमस्ते, bye bye, take care everyone.